सबैजना साथीहरूलाई नमस्कार। आज लोकसेवा आयोग इन्जिनियरिङ सेवा सिभिल समूह सेनेटरी उपसमूह सहायक चौथो तह खा.पा.स.टे पदको जुन खुल्ला प्रतियोगितात्मक परीक्षा जुन लिखित परीक्षाको चाहिँ फर्स्ट पेपरको चाहिँ हाम्रो नमुना परीक्षा भएको थियो, सेट 4 छ। र आज इक्जाम दिएको साथीहरूले कति मिलाउनु भयो, कसरी एन्सर दिनुभयो र इक्जाम नदिनु भएको साथीहरूले पनि कमेन्ट गर्नुहोला, सबै साथीहरूले कमेन्ट गर्नुहोला, हामी छलफल गर्नेछौँ यसको विषयमा है त। ल साथीहरू, हामी सुरु गर्छौँ है। प्रश्न नम्बर 1 मा चाहिँ हाम्रो छ, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ भनेर भनिएको छ है। जुन नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ भनेर भनेको छ। एमा छ कान्जिरोवा, बीमा छ सगरमाथा, अनि सीमा धौलागिरी र डीमा गौरीशङ्कर। ल साथीहरू, यसको कमेन्ट गर्नुहोस् त, यसको राइट एन्सर के हुन्छ? ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल सबैजना साथीहरूको कमेन्ट हेर्छौँ है, अनि हामी छलफल गर्नेछौँ। नबुझेको कुराहरू कमेन्ट गर्नुहोला कमेन्ट बक्समा है। यसको चाहिँ राइट एन्सर के हुन्छ त? यो गौरीशङ्कर हिमाल हुन्छ है। गौरीशङ्कर हिमाल जो हाम्रो चाहिँ के अरे गौरीशङ्कर हिमाललाई चाहिँ आधार मानेर जुन नेपालको प्रमाणिक समयको त निर्धारण गरिएको छ है। ल प्रश्न नम्बर 2 मा छ, बाह्रमासे नाच कुन जातिमा प्रचलित नृत्य हो भनेर भनिएको छ। अब मगर जाति भनेको छ, थारू भनेको छ, लिम्बू भनेको छ, राजवंशी भनेको छ। ल यसको राइट एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोला है, म्याक्सिमम कमेन्ट गर्नुहोला। हामी छलफल गर्नेछौँ नबुझेको कुराहरू। ल साथीहरू कमेन्ट गर्नुहोस्। ल है, सबैको कमेन्टहरू हेरिन्छ, कमेन्ट गर्नुहोला अनि हामी सँगै बसेर छलफल गर्नेछौँ। ल बाह्रमासी नाच कुन जातिमा प्रचलित नृत्य हो भनेर भनिएको छ। ल साथीहरू यसो कमेन्ट गरौँ त के हुन्छ, के लगाउनु भयो एन्सर इक्जाम दिएको साथीहरूले र इक्जाम नदिएको साथीहरूले पनि यसको एन्सर के हुन्छ कमेन्ट गर्नुहोस् त। यसको चाहिँ बाह्रमासे नाच चाहिँ के त थारू जातिमा प्रचलित नृत्य हो है त। यसमा चाहिँ कन्फ्युज नहुनु होला। जस्तो हाम्रो चाहिँ यो जात जाति धर्म संस्कृतिको विषयमा पनि पढ्न पर्ने हुन्छ, खापासाटेले सिलेबसमा राखेको छ। 3 मा छ, दिगो विकासको लक्ष्य मध्ये नेपालले अनुमोदन नगरेको लक्ष्य कुन हो भनेर भनिएको छ है। दिगो ऊर्जा, गुणस्तरीय शिक्षा, पानी मुनिको जीवन र दिगो शान्ति भनेर भनेको छ। ल साथीहरू यसको एन्सर के हुन्छ कमेन्ट गर्नुहोस् त। दिगो विकासको लक्ष्य मध्ये जुन 17वटा लक्ष्य छ, 17वटा लक्ष्यमा चाहिँ नेपालले जुन अनुमोदन नगरेको लक्ष्य कुन हो कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, म्याक्सिमम कमेन्ट गर्नुहोला। हामी सँगै बसेर छलफल गर्नेछौँ है त कन्फ्युज भएको कुराहरूलाई। ल दिगो विकासको लक्ष्य मध्ये नेपालले अनुमोदन नगरेको लक्ष्य कुन हो त साथीहरू? दिगो ऊर्जा हो कि गुणस्तरीय शिक्षा हो कि पानी मुनिको जीवन हो कि दिगो शान्ति हो? 3 को सी भन्नुभएको छ डिस्टेन्सनजीले। ल साथीहरू कमेन्ट गर्दै गर्नुहोस् है, गर्दै जानुहोस्, गर्दै जानुहोस्। यसको चाहिँ पानी मुनिको जीवन भन्ने, पानी मुनिको जीवनलाई चाहिँ के त नेपालले के त अनुमोदन गरेको छैन है, नेपालले यो कुरालाई फलो गरेको छैन, त्यो भएर यसको राइट एन्सर सी हुन्छ। लक्ष्य नम्बर 14 मा के त पानी मुनिको जीवन भन्ने छ है, दिगो विकासको लक्ष्य नम्बर 14 मा है। लक्ष्य नम्बर 14 लाई के त नेपालले अनुमोदन गरेको छैन है त। 4 मा छ, सन् 1992 मा भएको पृथ्वी सम्मेलनमा नभएको एजेन्डा कुन हो भनेर भनेको छ। यसमा चाहिँ एजेन्डा 21, जैविक विविधता, ग्लोबल 500 र मौसम परिवर्तन कुन हो साथीहरू? यसको कमेन्ट गर्नुहोस् त। 4 नम्बरको कमेन्ट गर्नुहोस् त।
1992मा भएको पृथ्वी सम्मेलनमा नभएको एजेन्डा कुन हो? अरू सबै यो चारवटा मध्ये अरू सबै भएको छ र नभएको एजेन्डा कुन रहेछ त? यसो कमेन्ट गर्नुहोस्। यसको चाहिँ डिस्टेन्सनजीले 4को सी भन्नुभएको छ। ल अरू साथीहरू कमेन्ट गरौँ, कमेन्ट गर्नुहोस् है, एकजनाको मात्रै कमेन्ट आएको छ। ल इक्जाम दिएको साथीहरूले के लगाउनु भएको छ र इक्जाम नदिनु भएको साथीहरूले एन्सर के हुन्छ त्यसको कमेन्ट गर्नुहोस् है। ल यसको चाहिँ जुन 1992मा भएको पृथ्वी सम्मेलनमा नभएको एजेन्डा भनेको के हो त? ग्लोबल 500 है त। यसमा कन्फ्युज नहुनुला, यो चाहिँ डाटाबेसको कुराहरूलाई हामीले पढ्नै पर्छ बुझ्न भन्दा पनि है। 5मा छ मोबाइल फोनको आविष्कार कसले गरेका हुन् भन्ने छ है। Meta, Alfred Bernhard Nobel, Martin Cooper र आर्किमिडिज। यसको राइट एन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस् त। 5 नम्बरको मोबाइल फोनको आविष्कार कसले गरेका हुन्, आविष्कारक को हुन्? 5को सी भन्नुभएको छ। ल अरू साथीहरूले कमेन्ट गर्दै जानुहोस्, कमेन्ट गर्नुहोस्। ल ए कन्फ्युज नहुनु होला यी कुराहरूमा। ल साथीहरू कन्फ्युज हुनुहुन्न भने ल ठिक छ, हामी अगाडि बढौँ है त। यसको चाहिँ मोबाइल फोनका आविष्कारक को हुन् त? मार्टिन कुपर है। ल 6मा छ नोबेल पुरस्कार 2024 को शान्तितर्फ विजेता को भएका थिए भन्ने छ है। जुन नोबेल पुरस्कार छ त्यो जुन 2024 को शान्तितर्फ हाम्रो धेरै 6-7वटा चाहिँ हाम्रो के त क्याटेगोरी छ होइन, यो चाहिँ शान्तितर्फ भनेर सोधेको छ। शान्तितर्फ चाहिँ को विजेता भएका थिए भन्ने छ। सुबोधजीले चाहिँ 5को सी भन्नुभएको छ, ठिक छ, 5को सी नै हुन्छ है। नोबेल पुरस्कार 2024 को शान्तितर्फ विजेता को भएका थिए भन्ने छ। Victor Ambros, David Baker, Nihon Kang र माथिका सबै। यो तिनजना सबै हो कि र अनि एकजना मध्ये को हुन सक्छ? यसको चाहिँ साथीहरूलाई के लाग्छ? कुन पढ्नु भएको छ तपाईँले? सुखराम राउतजीले डी भन्नुभएको छ। कुनको कति नम्बर क्वेसनको डी भन्नुभएको हो? 6को आउँदैन भन्नुभएको छ। ठिक छ, ठिक छ, हामी छलफल गर्नेछौँ, नआत्तिनुहोस् र जानेको कुराहरू कमेन्ट गर्नुहोस् है। ल यसको चाहिँ 6 नम्बरको चाहिँ निहोन कङ हुन्छ है। उहाँले चाहिँ के त शान्तितर्फबाट के त जुन 2024 को नोबेल पुरस्कार पाएर के त विजेता हुनुभएको थियो है त। ल 7 नम्बरमा छ पाठेघरको क्यान्सर हुन बचाउन लगाउने खोप कुन हो भनेको छ। डिपिटी, बिसिजी, एचपिभी र टिटी कुन खोप हो त साथीहरू? पाठेघरको क्यान्सर हुनबाट बचाउन लगाउने खोप कुन हो? यसको कमेन्ट गर्नुहोस् त। ल सबै साथीहरूको मैले कमेन्ट हेरिरहेको छु है, कमेन्ट गर्नुहोस्, म्याक्सिमम कमेन्ट गर्नुहोस्। 7को सी भन्नुभएको छ डिस्टेन्सनजीले र सुखराम रावतजीले चाहिँ 7को सी भन्नुभएको छ। र अरू साथीहरू कमेन्ट गर्दै जानुहोस् है, कमेन्ट गर्नुहोस्। ल एकदमै राइट एन्सर भन्नुभएको छ कमेन्टमा चाहिँ सी नै हुन्छ है, एचपिभी नै हुन्छ है। यो चाहिँ सोधिसकेको समथिङ गण्डकी प्रदेश कता सोधिसकेको प्रश्न हो यो चाहिँ। हो यस्तो कुराहरूलाई हामीले नयाँ कुराहरूलाई पनि के त अपडेट कुराहरूलाई पनि हामीले के त ध्यान दिनुपर्ने हुन्छ है। 8मा छ संयुक्त राष्ट्रसङ्घ युएनओका अङ्गहरू कतिवटा रहेका छन् भनेर भनिएको छ। ल साथीहरू यसको चाहिँ कमेन्ट गर्नुहोला, 5वटा, 6वटा, 10वटा, के अरे 15वटा। ल यसको चाहिँ कमेन्ट गर्नुहोस् त के हुन्छ यसको चाहिँ। 8 नम्बरको संयुक्त राष्ट्रसङ्घ जो युएनओको के त अङ्गहरू कतिवटा रहेको छ? ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। 8को बी भन्नुभएको छ डिस्टेन्सनजीले। ल अरू साथीहरू कमेन्ट गर्नुहोस्। ल युएनओको अङ्गहरू कतिवटा रहेका छन् त? 6वटा रहेका छन् है त। ल ठिक छ, बी भन्नुभएको छ, ठिक छ। र अर्को छ 9मा चाहिँ सार्कको 18औं सम्मेलन कुन देशमा भएको थियो भनेको छ। यो धेरै महत्त्वपूर्ण प्रश्न र सोधिरहेको छ साथीहरू है। बङ्गलादेश, भुटान, नेपाल, भारत।
ल यसको कमेन्ट गर्नुहोस् त साथीहरू, के हुन्छ? 8को बी भन्नुभएको छ सुक्रामजीले, ल ठिक छ, बी नै हो। सुबोधजीले 8को बी भन्नुभएको छ, ल एकदमै भेरी गुड। उमेशजीले 6वटा भन्नुभएको छ र एकदमै राइट एन्सर, ठिक छ, 6वटा नै हो है। त्यसलाई फर्मुला बनाएर पनि पढ्न सकिन्छ है। ल हाम्रो 9को एन्सर दिनुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त। सार्कको 18औं सम्मेलन कुन देशमा भएको थियो? सी भन्नुभएको छ, सी भन्नुभएको छ उमेशजीले, डिस्टेन्सनजीले सी भन्नुभएको छ 9को, उमेशजीले सी भन्नुभएको छ र सुखरामजीले सी भन्नुभएको छ, उमेश चौधरीजीले सी भन्नुभएको छ। ल ठिक छ साथीहरू, यो राइट एन्सर सी नै हो है त। जुन हाम्रो सार्कको चाहिँ तेस्रो, 11औं र 18औं सम्मेलन के त नेपालमा भएको थियो है त। यो कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। ल 10मा छ, नेपालसँग कूटनीतिक सम्बन्ध कायम गर्ने अन्तिम राष्ट्र कुन हो भनेर भनिएको छ है। नेपालसँग कूटनीतिक सम्बन्ध कायम गर्ने अन्तिम राष्ट्र कुन हो त साथीहरू? इन्डोनेसिया, टोङ्गा, किरिबाटी, केन्या। के हुन्छ साथीहरू यसको चाहिँ राइट एन्सर कमेन्ट गर्नुहोस् त। ल आज चाहिँ इक्जाममा चाहिँ कुन कुन लगाउनु भएको थियो? 10को सी भन्नुभएको छ डिस्टेन्सनजीले। ल है कमेन्ट गर्नु साथीहरू है, कमेन्ट गर्नुहोस् के हुन्छ राइट एन्सर, के हुन्छ एक्ज्याक्ट एन्सर के हुन्छ? ल ठिक छ, यसको राइट एन्सर सी नै हुन्छ है त। योभन्दा केही महिना अगाडि चाहिँ टोङ्गा थियो है, टोङ्गा थियो। त्यसपछि चाहिँ हाम्रो चाहिँ यो 2 महिना 3 महिना पछाडि चाहिँ हाम्रो यो के त किरिबाटीसँग चाहिँ कूटनीतिक सम्बन्ध कायम भएको। त्योभन्दा अगाडि लोकसेवाले सोधेको र लोकसेवाको एन्सर नै के थियो? टोगा थियो। र अहिले चाहिँ यसलाई किरिबाटी मानिन्छ है। यो हाम्रो के त 183औं समथिङ 183औं राष्ट्र हो है, अन्तिम राष्ट्र, अहिलेसम्मको अन्तिम राष्ट्र भनेको किरिबाटीसँग चाहिँ कूटनीतिक सम्बन्ध कायम भएको थियो नेपालसँग है त, नेपालको। ल अब हाम्रो जीके पार्टको सकियो साथीहरू है। जीकेमा हाम्रो 10वटा प्रश्न आउँछ, यस्तै खालको प्रश्नहरू आउने। अनि अब हाम्रो चाहिँ के त हामी पिएमतिर लाग्छौँ। 11मा छ, सञ्चार सूचनाको डट डट माध्यम हो भनेको छ। विनिमय, बुझाइ, समन्वय, सुनवाई। के हुन्छ साथीहरू यसको कमेन्ट गर्नुहोस् त 11को चाहिँ। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। मैले सबैको कमेन्ट हेरिरहेको छु। डिस्टिङसन 11 मेरो गलत भयो भन्नुभएको छ। ठिक छ, तपाईँले कुन लगाउनु भएको थियो हामी छलफल गर्नेछौँ अहिले। ल अरू साथीहरूको के के भयो, कस्तो भयो इक्जाम आजको, र अनि इक्जाम नदिनु भएको साथीहरूले पनि कमेन्ट गर्नुहोला के हुन्छ यसको चाहिँ। सञ्चार सूचनाको डट माध्यम हो, विनिमय, बुझाइ, समन्वय र सुनवाई। के हुन्छ साथीहरू? ल कमेन्ट गर्नु साथीहरू, कमेन्ट गर्नु। यसको चाहिँ सञ्चार सूचनाको विनिमय माध्यम हो है त। यसमा कन्फ्युज नहुनु होला। कार्यालय व्यवस्थापनमा यदि क्लास लिएको साथीहरूले चाहिँ पढ्न बाँकी छ भने पढ्न बाँकी होला तपाईँहरूले है, तर बुकमा पनि छ, हेर्दै गर्नु होला सबै कुराहरू, पछि सजिलो हुन्छ क्लास हुँदाखेरि है त। ल 11को डी भन्नुभएको छ, डी हुँदैन है त सुबोधजी, डी हुँदैन, उमेशजी डी हुँदैन है, विनिमय हुन्छ है त, सुनवाई हुँदैन है। ल 12को हो, तलका मध्ये कार्यालयमा कुन चिज अनिवार्य हुनु पर्दछ भनेर भनिएको छ। रणनीति, योजना, उद्देश्य र स्थान। ल साथीहरू यसको के हुन्छ? कार्यालयमा कुन चिज अनिवार्य हुनु पर्दछ? एट फर्स्ट है, अनिवार्य रूपमा कुन चिज हुनु पर्दछ कार्यालय हुनको लागि या कार्यालयमा? ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्। ल म्याक्सिममको कमेन्ट हेरिरहेको छु मैले है। डिस्टेन्सनजीले सी भन्नुभएको छ, इआर मनिषा शाहजीले सी भन्नुभएको छ, सुक्रामजीले सी भन्नुभएको छ। ल ल साथीहरू कमेन्ट गर्दै जाउँ, अरू धेरैजना साथीहरू कमेन्ट गरौँ है। ल उमेशजीले डी भन्नुभएको छ, स्थान भन्नुभएको छ। ल यसको राइट एन्सर चाहिँ अनिवार्य भनेको चाहिँ उद्देश्य चाहिँ हुनुपर्छ है साथीहरू। मेन उद्देश्य भएन भनेपछि हामीलाई फर्स्ट के त उद्देश्य चाहिँ हाम्रो अनिवार्य हुन पर्दछ। उद्देश्य भएन भने स्थान, योजना, रणनीति कुनै कुराको पनि के त आवश्यक हुँदैन। पहिला चाहिँ हामीलाई के त उद्देश्य चाहियो, मेन कुरा है। ल यसमा कन्फ्युज नहुनु होला। 13मा छ कर्मचारीको हाजिरी र नोकरी विवरण काम तामेल भएको कति वर्षपछि धुल्याउन सकिन्छ भनेर भनिएको छ। यो अभिलेख व्यवस्थापनबाट सोधिएको प्रश्न छ साथीहरू है। 3 वर्ष, 5 वर्ष, 10 वर्ष र कहिल्यै धुल्याउन मिल्दैन भनेर भनिएको छ। यसको के हुन्छ साथीहरू, यसको कमेन्ट गर्नुहोस्। यसको चाहिँ जुन कर्मचारीको हाजिरी र नोकरी विवरण काम तामेल भएको कति वर्षपछि धुल्याउन सकिन्छ भनेको छ। 3 वर्षपछि धुल्याउन सकिन्छ कि 5 वर्षपछि धुल्याउन सकिन्छ कि 10 वर्षपछि धुल्याउन सकिन्छ कि या कि कहिल्यै धुल्याउन मिल्दैन यो कुराहरू। ल 13को सुखरामजीले बी भन्नुभएको छ र इआर मनिषा शाहजीले चाहिँ बी भन्नुभएको छ। ल अरू साथीहरू कमेन्ट गरौँ के हुन्छ यसको राइट एन्सर। यो चाहिँ अभिलेख व्यवस्थापनबाट सोधिएको। यो कुराहरू थाहा पाउनुको लागि तपाईँहरूले चाहिँ जुन सरकारी कागज धुल्याउने ऐन 2027 पढ्न पर्ने हुन्छ। त्यसमा चाहिँ सबै कुराहरू के त के अरे एकदमै एकदमै भित्रभित्रबाट दिएको छ त्यहाँ चाहिँ है, त्यहाँ बुझ्न सक्नुहुन्छ मजाले। तपाईँले बुकमा चाहिँ अभिलेख व्यवस्थापनको कुराहरू अलिक सानो सानो कुराहरू दिएको छैन, मोटामोटीमा राखेको छ। तपाईँले डिटेल बुझ्नको लागि सरकारी कागज धुल्याउने ऐन 2027 पढ्न पर्ने हुन्छ है। ल 13को डी भन्नुभएको छ उमेश चौधरीजीले 10 वर्ष भन्नुभएको छ। ल अरू साथीहरूले कमेन्ट गरौँ, कमेन्ट गरौँ। बी बी भन्नुभएको छ सुखरामजीले, मनिषाजीले बी बी भन्नुभएको छ, उमेशजीले डी भन्नुभएको छ। ल साथीहरू कमेन्ट गरौँ है, एकदमै महत्त्वपूर्ण प्रश्न। यो प्रश्न यो टपिकबाट अभिलेख व्यवस्थापनबाट तपाईँलाई चाहिँ कहिले पनि प्रश्नहरू छोड्दैन है, कुनै पनि इक्जाममा छोडेको रेकर्ड छैन, या प्रशासनमा होस् या इन्जिनियरिङमा होस्, सबै ठाउँहरूमा के त केही न केही सोधिरहेको हुन्छ है। अनि कहिलेकाहीँ यसरी सोधिन्छ, कहिलेकाहीँ 3 वर्षपछि धुल्याउने कागज तलको मध्ये कुन हो भनेर सोधिएको हुन्छ। ध्रुवराजजीले भन्नुभएको छ 13को डी भन्नुभएको छ। ल साथीहरू कमेन्ट गर्दै जानुहोस्, गर्दै जानुहोस्। यसको चाहिँ राइट एन्सर बी हुन्छ है साथीहरू। तपाईँले यो कुरालाई सरकारी कागज धुल्याउन ऐन 2027 पढ्नुभयो भने त्यहाँ सबै कर्मचारीको सिट रोल, कर्मचारीको हाजिर, जुन नोकरी विवरण 5 वर्षभित्र धुल्याउन मिल्छ भनेर चाहिँ त्यहाँ के त लेखिएको छ, ऐनमा लेखिएको छ है त। ल यसमा चाहिँ यो ऐन नियमका कुराहरू झुक्किने होइन, यो त जुन लेखेको छ त्यही कुराहरूलाई ध्यान दिने हो है, अरू दायाँ बायाँ झुक्किने होइन है। ल 14मा छ टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू तलका मध्ये कुन होइन भनेको छ। विषयवस्तुको बेहोरा, प्रचलित कानुन, आफ्नो राय, हाकिमको आदेश भनेको छ। ल यसको कमेन्ट गर्नुहोस् त, टिप्पणी लेख्दाखेरि कुन कुन कुराहरू हामीले ध्यान दिन हुँदैन भनेर भनेको छ। ल साथीहरू कमेन्ट गर्नुहोस्। 14को डी भन्नुभएको छ ध्रुवराजजीले। ल अरू साथीहरू सबैको डी हो साथीहरू। ल सुखरामजीले डी भन्नुभएको छ। ल ठिक छ है साथीहरू, एकदमै राइट एन्सर डी नै हो, हाकिमको आदेश। किनभने टिप्पणी लेख्दाखेरि हामीले विषयवस्तुको बेहोरा हामीले राख्नुपर्छ, जुन प्रचलित कानुन बमोजिम हामीले गर्नुपर्ने हुन्छ है। उमेशजीले डी भन्नुभएको छ, ठिक छ। जुन आफ्नो राय राख्नुपर्छ हामीले है, आफ्नो राय पनि राख्नुपर्छ। जस्तो टिप्पणी भनेको चाहिँ एउटा टिप्पणी स्ट्रङ भयो भने अब तल्लो निकायबाट होइन माथिल्लो निकायसम्म जान्छ, त्यो जाँदा जाँदा के त संसदभित्र छिर्छ, संसदभित्र छिरिसक्यो भने त्यो के त ऐन बन्छ। ऐन बन्ने भनेकै मुख्य आधार भनेको के त टिप्पणी हो है त साथीहरू। ल यो कुरा एकदमै इम्पोर्टेन्ट कुराहरू छ। हाकिमको आदेश चाहिँदैन, आफ्नो राय राख्नुपर्छ, प्रचलित कानुन बमोजिम हुनुपर्छ, विषयवस्तुको व्यवहार हुनुपर्छ है। जुन यो तल्लो निकायको जस्तो तल्लो कर्मचारीबाट के त माथिल्लो कर्मचारीमा जाने यो सिस्टम हुन्छ, यो चाहिँ माथिल्लो कर्मचारीमा जाँदै जाँदै यो स्ट्रङ भयो भने संसदमा गएर यो ऐन बन्छ पछि गएर है त। टिप्पणी भनेको त्यस्तो स्ट्रङ कुरा हो। ल 15मा छ, नेपालमा निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको थियो भनेको छ। जुन एकै प्रकारको के त एकै खालको जस्तो युनिफर्म हुन्छ त्यो कर्मचारी पोसाक के त लगाउने व्यवस्था कहिलेदेखि गरियो भनेको छ या कुन आर्थिक वर्षबाट गरियो भनेको छ। आर्थिक वर्ष 2068-69, आर्थिक वर्ष 2071-72, आर्थिक वर्ष 2075-76, आर्थिक वर्ष 2080-81। ल साथीहरू यसको चाहिँ कमेन्ट गर्नुहोस् त 15 नम्बरको के हुन्छ राइट एन्सर यसको चाहिँ। ल यस्तो डाटाबेसको कुराहरूमा चाहिँ कन्फ्युजन हुँदैन है साथीहरू। यो चाहिँ अब जस्तो निजामती सेवा ऐन राखेको छ होइन, यसमा चाहिँ धेरै कुराहरू पढ्नु पर्ने हुन्छ। यो चाहिँ आर्थिक वर्ष 2068-69बाट के त नेपालमा निजामती कर्मचारीले एकै प्रकारको, उमेशजीले ए भन्नुभएको छ, ल ठिक छ, एकदमै गुड, ए नै हो। 16मा छ उत्प्रेरणाका आवश्यकताको सिद्धान्तका प्रतिपादक को हुन् भनेर भनेको छ। Luther Gulick, Abraham Maslow, Tony Hagen, माथिका सबै भनेर भनिएको छ है। ल साथीहरू 16को एकदमै महत्त्वपूर्ण प्रश्न के हुन्छ यसको चाहिँ। ल 15को ए भन्नुभएको छ सुखराम राउतले, ल ठिक छ, ए एकदमै ठिक छ, गुड। ल 16को एन्सर दिनुहोस् त साथीहरू, के हुन्छ कमेन्ट गर्नुहोस् त। ल साथीहरू कमेन्ट गरौँ, कमेन्ट गरौँ। अब यसलाई चाहिँ हामीले एन्सर हामीले हेरेर पनि हामीले यसलाई के त छनौट गर्न सक्छौँ। माथिका सबै त हुनै सक्दैन, किनभने यो टोनी हगन भनेको चाहिँ जो यस्तो उत्प्रेरणासँग चाहिँ के त सम्बन्धित छैन, यो चाहिँ हाम्रो के त यो होइन। अनि लुथर गुलिक भनेको जुन हाम्रो पोस्ट कार्डका के त प्रतिपादक हुन्। अब यसको राइट एन्सर जस्तो उमेशजीले 16को सी भन्नुभएको छ, यो सी होइन है त, सी हुँदैन। ल सीलाई हामीले क्यान्सल गऱ्यौँ, डी भएन। अब दुईटा मध्ये कुन हुन्छ त? ल साथीहरू कमेन्ट गरौँ, कमेन्ट गरौँ है सबैको हेर्नु। ल साथी 16को सी भन्नुभएको, सी हुँदैन है साथीहरू। जस्तो कि सी भनेको टोनी हेगन होइन है, अब जस्तो लुथर गुलिक होइन, यो पोस्ट कार्डका प्रतिपादक भनेर सोध्यो भने लुथर गुलिक हुन्छ। र जस्तो यो उत्प्रेरणाका आवश्यकताको सिद्धान्तका प्रतिपादक भनेको के त अब्राहम मास्लो है। ल सी हुँदैन है त उमेशजी। ल बी भन्नुभएको छ सुखराम राउतले, ल एकदमै भेरी गुड, बी नै हुन्छ। ल यो जस्तो टोनी हेगन भनेको जुन सम्मानार्थ नागरिकता पाउनु भएको नेपालका जुन नेपालमा चाहिँ जुन विदेशी नागरिक चारवटा नागरिक विदेशी नागरिकले पाएका छन्, यो टोनी हेगन भनेको जुन त्यो नागरिकता पाउने मध्येमा एउटा हो। लुथर गुलिक भनेको जुन पोस्ट कार्डका प्रतिपादक, माथिका सबै हुने कुरा भएन। अब्राहम मास्लो चाहिँ के त यो उत्प्रेरणाका के त सिद्धान्तका प्रतिपादक हुन् है त। यसमा कन्फ्युजन होला। ए हो कि भन्नुभएको छ, ए हुँदैन है त उमेशजी, ए हुँदैन है। लुथर गुलिक भनेको के हो त पोस्ट कार्डका प्रतिपादक भनेर भन्छ, जुन कार्यालय व्यवस्थापनभित्र पर्छ होइन है, कार्यालय व्यवस्थापनको जस्तो हामीले होइन है त्यो त। ल 17मा छ नेपालको संविधान अनुसार मौलिक हक कतिवटा व्यवस्था गरेको छ भनेको चाहिँ एकदमै सिम्पल र सधैँ सोधिराख्ने। सहायक स्तर हाम्रो चाहिँ अब सिभिल सेनेटरीको लागि चाहिँ एकदमै महत्त्वपूर्ण है त। सिभिल सेनेटरीलाई अहिलेसम्म भित्रबाट चाहिँ संविधानको सोधेको छैन र अब बिस्तारै बिस्तारै लोकसेवाको प्याटर्न अनुसार चाहिँ प्याटर्न चेन्ज हुँदैछ है। हाई कम्पिटिसन हुने भएको हुनाले चाहिँ अलि भित्रबाट पनि सोधिएको छ है त। ल यसको 13वटा, 31वटा, 35वटा, 308वटा के हुन्छ त साथीहरू, यसको कमेन्ट गर्नुहोस् त। सजिलो प्रश्न हो यो, तपाईँहरूले एन्सर दिनुहोस् है। यसको 17को चाहिँ एन्सर तपाईँहरूले दिनुहोस् है। ल भन्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त के हुन्छ यसको। 17को बी भन्नुभएको छ हाम्रो उमेशजीले। ल ठिक छ, ठिक छ, बी भन्नुभएको छ। ल गर्दै जाउँ साथीहरू, कमेन्ट गर्दै जाउँ सबैजना साथीहरूले। ल अरू साथीहरूको के छ? सबैको बी नै हो कि के हो साथीहरू, कमेन्ट गर्नुहोस् त। सुकुरामजीले बी भन्नुभएको छ। ल नेपालको संविधान अनुसार हाम्रो के त भाग 3 मा चाहिँ मौलिक हक दिएको छ।
मौलिक हक हाम्रो कतिवटा छ त? 31वटा छ है त। ल साथीहरू, अर्को छ हाम्रो 18मा, नेपालमा कार्यक्रम बजेट कहिले कुन आर्थिक वर्षमा लागू गरी भएको थियो भनेको छ। कार्यक्रम बजेट है त साथीहरू, आर्थिक वर्ष 2026-27, आर्थिक वर्ष 2027-28, आर्थिक वर्ष 2013-14, आर्थिक वर्ष 2008-9। ल यसको कमेन्ट गर्न साथीहरू। 17को बी भन्नुभएको छ, ठिक छ, 17को बी नै हो है। सुकरामजी एकदमै ठिक छ, 17को बी हो, 31वटा नै हो मौलिक हक है। 16देखि 48मा चाहिँ के त हाम्रो मौलिक हकहरू छ, त्यो 31वटा छ है। ल 18को कमेन्ट गर्नुहोस् त के हुन्छ। जुन बजेटको विषयमा पनि तपाईँहरू यसको जानकार भएर आउनुहोस् भनेर सिलेबसमा राखेको छ। 18को डी भन्नुभएको छ उमेशजीले। ल अरू साथीहरू कमेन्ट गर्दै जानुहोस्। साथीहरूको रिजल्ट पब्लिस चाहिँ भएछ, रिजल्ट चाहिँ हेर्नुभयो होला होइन सबैजनाले आफ्नो चाहिँ आजको रिजल्ट पब्लिस भएछ, पेजमा छ। ल 18को ए भन्नुभएको छ सुकरामजीले, उमेशजीले 18को डी भन्नुभएको छ। ल साथीहरू कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सुबोधजीले डी भन्नुभएको छ। ल साथीहरू, यसमा चाहिँ कन्फ्युज नहुनु होला है। यो डाटाबेसको कुराहरूमा चाहिँ एक्ज्याक्ट कुराहरू हुन्छ, यसमा कन्फ्युज हुनु हुँदैन। यसमा बुझ्नुपर्ने भन्दा पनि हामीले सिधै रट्ने हो, यसलाई याद गर्ने हो है। जस्तो हाम्रो चाहिँ दुईजना साथीहरूले डी भन्नुभएको छ, यो डी भनेको जस्तो आर्थिक वर्ष 2008-9 भनेको यसमा चाहिँ बजेटको सुरुवात भएको है त। 2008-9मा चाहिँ बजेटको सुरुवात भएको हो। अर्जुन सिंह ठकुरीजीले सी भन्नुभएको छ। 2013 र 14 भन्नुभएको छ है। ल साथीहरू कमेन्ट गरौँ सबैजनाले। ल कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ। यो डी चाहिँ हुँदैन है, दुईजनाले डी भन्नुभएको छ, डी चाहिँ हुँदैन। जुन आर्थिक वर्ष 2008 र 9मा चाहिँ के भएको थियो भन्नुहुन्छ भने बजेटको सुरुवात भएको थियो है, 2008बाट बजेटको सुरुवात भएको थियो। र 2013-14 आर्थिक वर्ष 2013-14मा के भएको थियो त? साधारण र विकास बजेट गरे के त दुई तरिकाको बजेट के त प्रस्तुत भएको थियो है। अनि यो 2027-28 केही पनि होइन है। र हाम्रो के त आर्थिक वर्ष 2026-27मा के त हाम्रो कार्यक्रम बजेटको सुरुवात भएको थियो है। ल कन्फ्युज नहुनु होला है साथीहरू, सी राइट एन्सर के अरे ए राइट एन्सर हुन्छ, सी हुँदैन, डी पनि हुँदैन है। ल नेपालको सोह्र योजनाको योजना कहिलेदेखि लागू भएको हो भनेर भनिएको छ। ल साथीहरू, सोह्र योजना कहिलेदेखि लागू भएको थियो? आर्थिक वर्ष 2080-81, आर्थिक वर्ष 2081-82, आर्थिक वर्ष 2079-80, आर्थिक वर्ष 2078-79 भनेर भनिएको छ। ल यसको कमेन्ट गर्नुहोस् त। 18को सी भन्नुभएको छ अर्जुन सिंह ठकुरीजीले। हुँदैन है त अर्जुनजी, ए नै हुन्छ है। यो डाटाबेसको कुराहरू हेर्नु होला तपाईँले। यो सी भनेको चाहिँ यो जुन साधारण विकास जुन दुईटा बजेट के त प्रस्तुत गरिएको थियो 2013 र 14मा है। अनि फेरि अर्को छ बजेटको विषयमा जुन इम्पोर्टेन्ट चाहिँ के छ भन्नुहुन्छ भने जुन 2016मा होइन, जुन अब जनताबाट निर्वाचित जो कार्यकारी हुन्छ त्यसले चाहिँ जो बजेटको चाहिँ बजेट प्रस्तुत गरेको भन्नेको छ, त्यो चाहिँ 2016मा छ। यो धेरै छ यो कुराहरू, बजेटको कुराहरूमा तपाईँ पढ्नुहुन्छ है, क्लासमा तपाईँहरूको पढाइ भएको छैन होला, पढ्नुहुन्छ। तपाईँको हिजोबाट भर्खर जिके सुरु भयो क्या होइन, हिजोबाट भर्खर जिके सुरु भयो। अनि जब बेसको जिकेसँगै जान्छ पढाइ चाहिँ, ढुक्क हुनुहोला, तपाईँ चाहिँ सबै पढ्नुहुन्छ है। ल सोह्र योजना कहिलेदेखि लागू भएको थियो साथीहरू? ल हाम्रो चाहिँ डिस्टेन्सनजीले बी भन्नुभएको छ, सुकराम रावतजीले बी भन्नुभएको छ। ल साथीहरू कमेन्ट गरौँ अरू साथीहरूले पनि। यसको राइट एन्सर सोह्र योजना चाहिँ हाम्रो के त एकदम राम्रो छ क्लास सर। ए ल धेरै राम्रो भन्नुभएको छ, एकदम राम्रो छ भन्नुहोस्। ल ठिक छ। ल यसको राइट एन्सर चाहिँ के छ त?
81-82 हो है साथीहरू, 81-82बाट के त सौर योजना लागू भएको आर्थिक वर्ष 81-82बाट है। ल साथीहरू, 20मा छ, पैतृक सम्पत्तिमा छोरा वा छोरीको समान हक हुने व्यवस्था संविधानको कुन धारामा उल्लेख गरिएको छ भनेर भनेको छ। धारा 16, धारा 18, धारा 25 र धारा 38। ल साथीहरू, यो यसको एन्सर कुन हुन्छ? मैले धेरै कन्फ्युज भइरहेको कुराहरू क्लास लिएर बुझेँ, एकदम भेरी गुड। ल डिस्टेन्सनजीले धेरै राम्रो कुरा गर्नुभएको छ। ल 20को बी भन्नुभएको छ। ल साथीहरू कमेन्ट गरौँ अरू साथीहरूले। यो संविधान चाहिँ पढ्नै पर्छ है साथीहरू। संविधान चाहिँ सहायक स्तरदेखि लिएर चाहिँ सचिव उपसचिवसम्म पनि संविधान पढ्नै पर्छ, माथिल्लो माथिल्लो अधिकृत लेभलसम्म पनि होइन। त्यो भएर संविधानलाई हामीले जुनसुकै जस्तो तपाईँले सब्जेक्टिभ एन्सर दिनुहुन्छ भने पनि संविधान किन आवश्यक छ भन्नुहुन्छ भने अब्जेक्टिभ एन्सर दिँदाखेरि पनि सब्जेक्टिभ एन्सर दिँदाखेरि पनि तपाईँले सब्जेक्टिभ एन्सर तपाईँको सेकेन्ड पेपरमा चाहिँ तपाईँले संविधानभित्र रहेर तपाईँले के त एन्सर दिनुभयो भने एकदमै राम्रो मानिन्छ है साथीहरू। संविधानमा रहेका व्यवस्थाहरू है, खानेपानी तथा सरसफाइका व्यवस्थाहरू संविधानको कुन धारामा छन्, के छन्, त्यो धारामा यस्तो यस्तो व्यवस्था गरिएको छ है भनेर यसरी चाहिँ लेख्नुभयो भने तपाईँको एन्सरलाई के त बेटर मानिन्छ। 20को बी भन्नुभएको छ, अर्जुनजीले 20को बी भन्नुभएको छ, सुखरामजीले बी भन्नुभएको छ, उमेशजीले बी भन्नुभएको छ, डिस्टेन्सनजीले बी भन्नुभएको छ। ल एकदमै राइट एन्सर आएको छ साथीहरूबाट, बी नै हुन्छ है साथीहरू, कन्फ्युज नहुनु होला। जुन 25 जुन सम्पत्तिको हक छ 25मा, त्यो सम्पत्तिको हकमा छैन है। पैतृक सम्पत्ति भने छोरा वा छोरीको समान हक भन्ने व्यवस्था चाहिँ के त धारा 18मा समानताको हकमा छ है त। ल साथीहरू, अब हामी चाहिँ के त यो 21मा जान्छौँ। अब हाम्रो जब बेस सुरु हुन्छ, हाम्रो जीके र पिएम पार्ट भ्याइयो। अब जब बेसको चाहिँ एकदमै साथीहरूले कमेन्ट गर्नुपर्ने हुन्छ है त। यो माथिको कुराहरूमा कन्फ्युज हुने होइन, यो कुराहरू त पढ्ने कुराहरू हो, बुझ्ने कुराहरू भनेको जब बेसको कुराहरू हो। अब हामी जब बेसभित्र छिर्दैछौँ, ल हामी छलफल गर्छौँ है त सँगै। 20को बी भन्नुभएको छ अर्जुनजीले, ल ठिक छ। सुखरामजीले ल ल है, एन्सर एकदमै राम्रो आएको छ, पोजिटिभ आएको छ। 21मा छ, आयोजनामा सामान्यतया पानीको मागलाई असर पार्ने तत्त्वहरू के के हुन् भनेर भनिएको छ है। जो खानेपानी आयोजनामा छ, पानीको मागलाई असर पार्ने तत्त्वहरू के हुन् त साथीहरू? हावापानीको अवस्था, पानीको गुणस्तर, आपूर्तिमा चाप, माथिको सबै भनेको छ। सुबोधजीले डी भन्नुभएको छ। ल साथीहरू कमेन्ट गर्दै जानुहोस्, कमेन्ट गर्नु साथीहरू। ल जब बेसको कुरामा चाहिँ कमेन्ट गर्नु पर्यो है साथीहरू। खोइ के त क्लास लिएको कता गयो साथीहरूलाई? अर्जुनजीले ए भन्नुभएको छ। ल कमेन्ट गरौँ, कमेन्ट गरौँ साथीहरू। यो सामान्य कुरामा कन्फ्युज हुन भएन है साथीहरू। यो त सब्जेक्टिभमा पनि सोध्न सक्छ नि, सब्जेक्टिभमा पनि सोधेको छ नि होइन र? पानीको मागलाई असर पार्ने तत्त्वहरू के के हुन् भनेर सोधिएको छैन र? सब्जेक्टिभमा पनि सोधेको छ। कृषि अनुसन्धान हो कि समथिङ केमा सोधेको छ सब्जेक्ट। उमेशजीले डी भन्नुभएको छ। ल साथीहरू अरू कमेन्ट गरौँ। ल ल सुखरामजी कमेन्ट गरौँ, कमेन्ट गरौँ। खोइ तपाईँको त कमेन्ट नै देखिएन। ल साथीहरू यसको चाहिँ के त राइट एन्सर डी हुन्छ है। यो अल अफ the माथिका सबै हुन्छ है त। यो पानीको मागलाई असर पार्ने हावापानीको अवस्था, माथि पानीको गुणस्तर, आपूर्तिमा चाप, यो पढ्नु भएको छैन भनेपछि च्याप्टर 1मा के त पढ्नुहुन्छ है तपाईँहरूले। पानीको गुणस्तर पनि हुन्छ, आपूर्तिमा चाप पनि हुन्छ, अर्को के त हावापानीको अवस्था पनि हुन्छ है। ल डी भन्नुभएको छ। ल एकदमै राइट एन्सर सुखरामजी। ल कमेन्ट गर्नु होला है साथीहरू, गर्दै गर्नु होला। 21को है। ल 22को, नेपालको हिमाली भेगमा खानेपानी जम्मा गर्न कुन प्रणालीको प्रयोग गरिन्छ भनेर भनिएको छ। Fog water collection system, gravity flow system, pumping system र डोल सिस्टम। के हुन्छ साथीहरू यसको कमेन्ट गर्नुहोस् त। 22को के लगाउनु भएको छ आजको इक्जाममा? डिस्टेन्सनजीले ए भन्नुभएको छ। ल साथीहरू अरू साथीहरू कमेन्ट गर्दै जानुहोस्, के हो यसको एन्सर चाहिँ के लगाउनु भएको छ। र इक्जाम नदिनु भएको साथीहरूले चाहिँ सुबोधजीले ए भन्नुभएको छ, सुखरामजीले ए भन्नुभएको छ। ल साथीहरू कमेन्ट गर्नुहोस्, अरू साथीहरूले पनि। ध्रुवराजजीले ए भन्नुभएको छ। ल एकदमै पोजिटिभ एन्सरहरू आएको छ है साथीहरू। ल साथीहरूको तयारी एकदमै राम्रो नै छ। फग वाटर कलेक्सन सिस्टम नै हुन्छ है। उमेशजीले ए भन्नुभएको छ, भेरी गुड, ए नै हुन्छ। ल 23मा छ, काठमाडौँ जस्तो अव्यवस्थित बसोबास गरेको क्षेत्रमा कुन खानेपानी प्रणालीको प्रयोग गरिन्छ भनेर भनेको छ। Dead in or tree system, grid iron system, circular or ring system, radial system. ल साथीहरू यसको चाहिँ कमेन्ट गर्नुहोस् त के हुन्छ। 23को ए भन्नुभएको छ सुबोधजीले, डिस्टेन्सनजीले ए भन्नुभएको छ। ल है साथीहरू कमेन्ट गरौँ है। सुकरामजीले ए भन्नुभएको छ। ल भेरी गुड, एन्सर एकदमै पोजिटिभ आएको छ, एकदमै राइट एन्सर आएको छ। ध्रुवराजजीले ए भन्नुभएको छ। ल साथी यसको काठमाडौँमा मात्रै नभएर है, काठमाडौँमा मात्रै नभएर सुदूरपश्चिम प्रदेशमा, कर्णाली प्रदेशमा, लुम्बिनी प्रदेशमा, गण्डकी प्रदेशमा, कोशी प्रदेशमा, मधेस प्रदेशमा हरेक ठाउँहरूमा के त जस्तो के त अव्यवस्थित बसोबास छ नेपालमा चाहिँ है, काठमाडौँ क्षेत्र मात्रै नभएर नेपालभरि पुरै के त हाम्रो के त dead in or tree system के त प्रयोग गरिन्छ है साथीहरू यो चाहिँ। ल उमेशजीले ए भन्नुभएको छ, ल ठिक छ, भेरी गुड। ल 24मा छ, which of the following material is most commonly used to construction on intake भनेको छ है त। स्यान्ड, ब्याम्बो फेन्स, वायरलेस र स्टोन मेसनरी भनेर भनेको छ। ल यसको कमेन्ट गर्नुहोस् साथीहरू, के एन्सर हुन्छ यसको चाहिँ, के बुझ्नु भएको छ तपाईँले? 24को डी भन्नुभएको छ डिस्टेन्सनजीले, ध्रुवराजजीले डी डी भन्नुभएको छ। ल अरू साथीहरू कमेन्ट गरौँ त, सबैले कमेन्ट गरौँ है, कन्फ्युज भएको कुराहरू पनि कमेन्टमा लेख्नु होला। सुकरामजीले चाहिँ बी भन्नुभएको छ। ल साथीहरू ल कमेन्ट गरौँ, कमेन्ट गरौँ। ल ठिक छ, सुकरामजीले बी भन्नुभएको छ, उमेशजीले सी भन्नुभएको छ है। उमेशजी उता फेरो सिमेन्ट ट्याङ्कतिर जानुभयो क्या? Arjun Singh Thakur sir second paper class हुन्छ कि नै? एनएमएसपिएल लोकसेवामा सेकेन्ड पेपर फर्स्ट पेपर सँगै भइरहेको छ है त, क्लास अहिले चाहिँ सँगै भइरहेको छ क्लास चाहिँ फर्स्ट पेपर सेकेन्ड पेपर सँगै हुन्छ। त्यो भएर एकदमै हाम्रो क्लास चाहिँ रनिङ भइरहेको छ, भर्खरै हो, एक हप्ता पनि भएको छैन क्लास भएको। ल सुबोधजीले डी भन्नुभएको छ। ल अर्जुनजी क्लास भइरहेको छ है त, फर्स्ट पेपर सेकेन्ड पेपर सँगै हुन्छ है। ल which of the following material is most commonly used to construction on intake? Intake बनाउँदा सबैभन्दा बढी उपयोगी हैन, सामान्यतया बढी प्रयोग हुने के त म्याटेरियल कुन हो, सामग्री कुन हो भनेको छ। बालुवा हो कि बाँसको जुन फिनिसिङ बाँसको बार हो कि जुन जाली हो कि है। अनि स्टोन मेसनरी भनेको चाहिँ के त, अब तपाईँलाई यो क्वेसन छ लोकसेवामा सोधिसकेको पनि प्रश्न हो, तपाईँको चाहिँ अङ्ग्रेजीमा भएको हुनाले चाहिँ तपाईँले चाहिँ के त कन्फ्युज हुनुभयो है साथीहरू। 24को डी भन्नुभएको छ। ल यसको डी हुन्छ, स्टोन मेसनरी हुन्छ है बढी प्रयोग हुने भनेको। यो ब्याम्बोको मात्रै इन्टेक बनाइँदैन है साथीहरू, बाँसको मात्रै इन्टेक बनाइँदैन, बाँसको बार गरेर मात्रै के त इन्टेक बनाइँदैन है, तारको जाली मात्रै हालेर पनि इन्टेक बनाइँदैन है, अनि बालुवा मात्र भएर पनि बालुवाको मात्रै इन्टेक बनाइँदैन है त साथीहरू। स्टोन मेसनरी के त हुनुपर्छ, यो सामग्री मध्ये के त स्टोन मेसनरी बेस्ट हुन्छ है। ल यो भन्न खोजेको जुन सामान्यतया इन्टेक बनाउँदाखेरि चाहिँ कुन कुन सामग्री बढी प्रयोग गरिन्छ भनेको है त है। बालुवा, बाँसको बार, के अरे तारको जाली, अनि अर्को के त जुन स्टोन मेसनरी भनेको छ यो चाहिँ ढुङ्गाको गाह्रो हो है त। ढुङ्गाको गाह्रो बढी प्रयोग हुन्छ नि साथीहरू होइन। नर्मल्ली हामीले चाहिँ लजिक पनि लाउनुपर्छ कहिलेकाहीँ, अब टेक्निकल मान्छेले चाहिँ होइन, अब टेक्निकल दिमाग पनि लाउनु पऱ्यो, कहिलेकाहीँ लजिक लाउनु पऱ्यो।
है। इन्टेक बनाउँदाखेरि बाँसको मात्रै प्रयोग गरिँदैन, बार त बारिन्छ तर इन्टेक बनाउँदाखेरि त प्रयोग हुँदैन नि त। यो जाली पनि हाम्रो फेरोसिमेन्टमा प्रयोग हुन्छ। इन्टेक बनाउँदाखेरि खासै हाम्रो यहाँभन्दा बढी प्रयोग हुने भनेको चाहिँ ढुङ्गाको गाह्रो हो है इन्टेक बनाउँदाखेरि। साथीहरूले चाहिँ 25 को ए भन्नुभएको छ। ल हामी 25मा जाँदैछौँ है साथीहरू। ब्रेक प्रेसर ट्याङ्की निर्माण गर्नुपर्ने आवश्यकता किन हुन्छ भनेर भनिएको छ। पानीको प्रेसर बढी भएर, पानीको वितरणलाई ब्यालेन्स मिलाउन, धारामा पानी ल्याउन, बिछ्याएको पाइपलाइन फुट्ने भएर भन्ने छ। ल कमेन्ट गर्नुहोस् ल। 25 को ए भन्नुभएको छ ध्रुवराजजीले, सुबोधजीले डी भन्नुभएको छ। ल साथीहरू, सुकरामजीले डी भन्नुभएको छ, उमेशजीले ए भन्नुभएको छ, डिस्टेन्सनजीले डी भन्नुभएको छ। ल एन्सर धेरै राम्रो पोजिटिभ आइरहेको छ। ल साथीहरू, यसको चाहिँ राइट एन्सर के त डी हुन्छ है। यो कसरी हुन्छ म तपाईँलाई चाहिँ बुझाइदिन्छु। ब्रेक प्रेसर ट्याङ्कीको परिभाषा के हो त? हाम्रो पाइपलाइनमा भएको प्रेसर घटाउने हो होइन, प्रेसरलाई शून्य पार्ने हो, प्रेसर कम गर्ने हो। हामीले आवश्यकता भनेको छ क्या यहाँ। ब्रेक प्रेसर बिपिटीको आवश्यकता किन पर्छ त? प्रेसर बढी भएर आवश्यकता पर्छ त? प्रेसर त अलरेडी हुन्छ नि, प्रेसर बढी भएर आवश्यकता पर्ने होइन है। अर्जुनजी 25 को ए हुँदैन है त, डी हुन्छ। किनभने बिपिटी हामीले चाहिँ पाइपलाइन जो हाम्रो आवश्यकता किन भनेको छ कि आवश्यकता किन आवश्यकता छ त? बिपिटी राख्नुपर्ने आवश्यकता किन भन्दाखेरि आवश्यकता खास बिछ्याएको पाइपलाइन फुट्ने भएर राख्ने हो नि त। प्रेसर बढी भएर त अलरेडी हाम्रो चाहिँ ग्राभिटी फ्लो सिस्टममा हामी बिपिटी राख्छौँ होइन, अरू सिस्टममा राख्दैनौँ हामी, डोल सिस्टममा राख्दैनौँ बिपिटी होइन, पम्पिङ सिस्टममा हामी राख्दैनौँ। राख्ने भनेको हाम्रो के त ग्राभिटी फ्लो सिस्टममा हो। ग्राभिटी फ्लो सिस्टममा अलरेडी प्रेसर हुन्छ, अलरेडी प्रेसर हुन्छ, त्यो प्रेसर घटाउनलाई होइन नि त। खास आवश्यकता भनेको बिपिटीको काम चाहिँ प्रेसर घटाउने हो, तर त्यसको आवश्यकता भनेको के हो भने जुन बिछ्याएको पाइपलाइन फुट्ने भएर के त त्यसको चाहिँ आवश्यकता पर्छ है पाइपलाइनमा। ल ल अर्जुनजी, यसको चाहिँ डी हुन्छ है त, 25 को ए हुँदैन है, यसमा नझुकिनु होला। यसलाई कन्ट्रोभर्सी क्वेसन भन्न पनि मिल्दैन, यहाँ एकदमै छुट्याएर सोधिएको छ नि क्वेसन त, पुरै क्लियर छ। आवश्यकता किन हुन्छ भनेको छ। बिपिटीको काम के हो भनेको भए के हुन्थ्यो? प्रेसर घटाउने भन्ने हुन्थ्यो होइन। आवश्यकता भनेको चाहिँ बिछ्याएको पाइपलाइन फुट्ने भएर हामी नफुट्न दिनको लागि हो नि त। हामी धेरै आयोजनामा के त बिपिटी राख्दैनौँ नि, किन थाहा छ? अलरेडी प्रेसर त हुन्छ त्यहाँ, ग्राभिटी फ्लो सिस्टममा अलरेडी प्रेसरले नै यो पानी आउने भनेको होइन। त्यो प्रेसर भएर पनि हामी बिपिटी राख्दैनौँ नि, किनभने प्रेसर चाहिँ बढी भयो भने जस्तो बिछ्याएको पाइपलाइन फुट्ने अवस्था भयो भने मात्रै राख्ने हो नि, आवश्यकता त्यसरी पर्छ है। ल 26 को फेरोसिमेन्ट ट्याङ्कको निर्माण गर्दा पहिलो तहमा कति बाक्लो प्लास्टर गरिन्छ भनेर भनेको छ। सुबोधजीले सी भन्नुभएको छ। ल अरू साथीहरू कमेन्ट गरौँ त। पहिलो तहमा फेरोसिमेन्ट ट्याङ्कको प्लास्टर गर्दा कति प्लास्टर गरिन्छ भनेको छ। ल सुबोधजीले एकजनाले कमेन्ट गर्नुभएको छ, सी भन्नुभएको छ। ल साथीहरू अरू कमेन्ट गर्नुहोस्। सुकरामजीले बी भन्नुभएको छ। 26 मेरो गलत भयो भन्नुभएको छ डिस्टेन्सनजीले। सुकरामजीले 26 को ए भन्नुभएको छ। अर्जुनजीले 26 को सी भन्नुभएको छ। ल ल साथी, यसको राइट एन्सर ए हुन्छ है साथीहरू, यसमा नझुक्किनु होला। तपाईँलाई कहिलेकाहीँ सिएममा सोधिन्छ है, सिएममा सोध्यो भने 5 सेन्टिमिटर हुन्छ है साथीहरू। इन्चमा सोध्यो भने के त, के अरे सरी यो फुलको हो, जस्तो 4वटा तह हुन्छ। पहिलो त हाम्रो एमएममा जस्तो 50 एमएमको हुन्छ है फुल, हाम्रो चाहिँ फेरोसिमेन्ट ट्याङ्कको के त 4वटा तह हुन्छ, 4वटा तह के त 50 एमएमको हुन्छ। र त्यसको चाहिँ इन्चमा सोध्यो भने 2 इन्चको हुन्छ। र अनि हाम्रो चाहिँ एमएममा सोध्यो भने हाम्रो कति हुन्छ त 50 एमएम हुन्छ, सिएममा सोध्यो भने 5 सिएम हुन्छ है। तर यसमा यहाँ के सोध्यो भन्दाखेरि फेरोसिमेन्ट ट्याङ्कको निर्माण गर्दा पहिलो तहमा भनिन्छ, एउटा तहको सोधेको छ है, त्यसको चाहिँ 12.5 एमएम, 4 तह हुन्छ, 12.5 एमएम के त हाम्रो 12.5 एमएमको एउटा तहमा गरिन्छ है, 4वटा तहको चाहिँ 50 एमएम गरिन्छ है त साथीहरू। सिएममा सोध्यो भने फुलको के त 5 सिएम हुन्छ। उमेशजीले ए भन्नुभएको छ, एकदमै राइट एन्सर। ल अर्जुनजीले सी भन्नुभएको छ, सी हुँदैन है त, 12.5 सिएम हुँदैन है, एमएम हुन्छ, सिएममा सोध्दैन है, सिएममा यसरी यो 12.5 सिएम हुँदैन। यसको फुल 4वटा तहको नै 5 सिएम हुन्छ भने एउटा तहको पहिलो तहको सोधेको छ, पहिलो तहमा 12.5 सिएम हुने कुरा नै भएन है त। ल 27 को छ, ओभरफ्लो पाइपमा कुन भल्भको प्रयोग गरिन्छ भनेको छ। Overflow valve, air valve, washout valve, none of the above भनेर भनिएको छ। यसको चाहिँ अर्जुनजीले 27 को डी भन्नुभएको छ। ल साथीहरू कमेन्ट गरौँ के हुन्छ यसको चाहिँ। सुकरामजीले डी भन्नुभएको छ, डिस्टेन्सनजीले डी भन्नुभएको छ। ल एकदमै भेरी गुड एन्सर, एकदमै राम्रो आएको छ। साथीहरूको तयारी चाहिँ एकदमै राम्रो भइरहेछ है। ल डी नै हुन्छ। ओभरफ्लो पाइपमा के त हामीले भल्भ के त राख्दैनौँ है त साथीहरू। ल 28मा छ, ग्राभिटी फ्लो खानेपानी प्रणालीमा पाइपलाइनको लागि आवश्यक न्यूनतम झुकाव कति हुन्छ भनेको छ। जुन ग्राभिटी फ्लो सिस्टममा चाहिँ हाम्रो जुन पाइपलाइनको के त स्लोप कति हुन्छ त, न्यूनतम स्लोप कति राखिन्छ त साथीहरू? ल कसैले यदि काम गर्नुभएको छ भने, यदि धेरै गहिराइमा यसको पनि स्लोपको विषयमा पढ्नु भएको छ भने कमेन्ट गर्नु साथीहरू। आज के लगाउनु भयो? सुकरामजीले ए भन्नुभएको छ, सुबोधजीले डी भन्नुभएको छ। ल साथीहरू कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। डिस्टेन्सनजीले ए भन्नुभएको छ। ल यसको राइट एन्सर चाहिँ ए नै हुन्छ है साथीहरू, किनभने हाम्रो ढल पाइपलाइनमा के त सामान्यतया न्यूनतम ढल पाइपलाइनमा सामान्यतया हाम्रो कति 1% स्लोप राखिन्छ भने जुन ग्राभिटी फ्लो सिस्टम जुन खानेपानी आयोजनामा के त पाइपलाइनको 0.5% के त हाम्रो सामान्यतया न्यूनतम के त हामीले स्लोप राख्नुपर्छ है। यो स्ट्यान्डर्ड कुराहरू हो, स्ट्यान्डर्ड कुराहरूको डाटाहरूको कुराहरूमा पढ्नु पर्ने हुन्छ। यो चाहिँ आफूले चाहिँ ल 28 को ए भन्नुभएको छ अर्जुनजीले, ठिक छ। सुबोधजीले ए भन्नुभएको छ, ठिक छ। यो चाहिँ आफूले चाहिँ लजिक लगाएर हुने कुराहरू हुँदैन है त, ए 0.5 नै हुन्छ। 29मा छ, how many type of water related disease भनेर भनिएको छ। 2, 4, 6, 8। के हुन्छ साथीहरू कमेन्ट गर्नुहोस् त। वाटर रिलेटेड डिजिज कतिवटा हुन्छ, कतिवटा छ? यो धेरै पटक लोकसेवाले सोधिसकेको प्रश्न हो है त, तर त्यहाँ नेपालीमा सोध्यो होला, यहाँ अङ्ग्रेजीमा छ, यसमा चाहिँ झुक्किन हुँदैन। डिस्टेन्सनजीले बी भन्नुभएको छ। ल यसको राइट एन्सर बी नै हो है साथीहरू। सामान्य कुरामा हामी धेरै कन्फ्युजन हुँदैन, धेरै हामी टाइम लस गर्दैनौँ सामान्य कुरामा। पानीजन्य सरुवा रोग हाम्रो कति हुन्छ त? 4वटा त हो नि होइन र? Water borne disease, water wash disease अनि वाटर बेस्ड डिजिज र इन्सेक्ट भेक्टर, हाम्रो 4वटा रोग हो नि त है। 29 को बी भन्नुभएको छ सुखरामजीले, सुबोधजीले बी भन्नुभएको छ। ल एकदमै राइट एन्सर है। पानीजन्य रोगहरू हाम्रो के त 4वटा छ। ल 30मा छ, विभिन्न ब्याक्टेरिया सूक्ष्म जीवाणुको कारण हुने प्रदूषणलाई डट भनिन्छ भनेर भनिएको छ। के भनिन्छ त साथीहरू? भौतिक पानी प्रदूषण, जैविक पानी प्रदूषण, रासायनिक पानी प्रदूषण र माथिको सबै। ल साथीहरू यसको कमेन्ट गर्नुहोस् त, के हुन्छ यसको राइट एन्सर? ल कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्। डिस्टेन्सनजीले बी भन्नुभएको छ, सुकरामजीले बी भन्नुभएको छ। ल अरू साथीहरू, ल एकदमै राइट एन्सर है साथीहरू, बी नै हुन्छ है। जो हाम्रो ब्याक्टेरियाको कारणले जुन हाम्रो प्रदूषण हुन्छ सूक्ष्म जीवाणुको कारणले, त्यो चाहिँ के त जैविक पानी प्रदूषण हुन्छ है। ल 31मा छ, खानेपानी सुरक्षा योजना टोली कतिजनाको हुने व्यवस्था रहेको छ भनेर भनिएको छ। खानेपानी सुरक्षा योजना 5 जना, 6 जना, 3 जना, 9 जना। सुकरामजीले बी भन्नुभएको छ 30को, ठिक छ, ठिक छ, ठिक छ है। ल 31को कमेन्ट गर्नुहोस् त। 31 कन्फ्युज हुन्छु समिति र टोलीमा भनेर भन्नुभएको छ। 31को ए भन्नुभएको छ सुकरामजीले। 30को उमेशजीले बी भन्नुभएको छ, बी नै हुन्छ है त। ल 31को कमेन्ट गरौँ त। उमेशजी, हाम्रो ध्रुवजी कता जानुभयो? सुबोधजी, हाम्रो अर्जुनजी, ल कमेन्ट गरौँ है साथीहरू। सुबोधजीले 39, हामी 39मा पुगेकै छैनौँ है साथीहरू। ल सुबोधजी 39को बी भन्नुभएको छ, 39 हामी गएकै छैनौँ। 39 भन्नुभएको कि तपाईँले चाहिँ 31को भन्न खोज्नुभएको?
सुबोधजीले 31 को ए भन्नुभएको छ, उमेशजीले डी भन्नुभएको छ। ल है साथीहरू, ल कमेन्ट गरौँ, कमेन्ट गरौँ। ल यसको चाहिँ राइट एन्सर चाहिँ के त बी हुन्छ है साथीहरू, के अरे सरी ए हुन्छ है साथीहरू। पाँचजना हुन्छ। सुरक्षा जुन टोली हुन्छ, जुन खानेपानी सुरक्षा योजना टोली के त 5जना गठन गरिन्छ। 9 भनेको डी भन्नुभएको छ। 9 भनेको चाहिँ हाम्रो चाहिँ जो के त जुन हाम्रो खानेपानी उपभोक्ता समिति 31 को 9, 31 को 9 हुँदैन है त। 31 को यो 9 भनेको के हो भन्नुहुन्छ भने जुन हाम्रो उपभोक्ता समिति हो है, उपभोक्ता समिति 9 देखि 11, 9 देखि 13 र 9 है। नियमावली अनुसार सोध्यो भने 9 है, खानेपानी नियमावली 2055 अनुसार सोध्यो भने 9 जना, र त्यसो केही सोधेन भनेपछि हाम्रो उपभोक्ता समितिको कतिजना हुन्छ त अनि 9 देखि 11 जना र 9 देखि 13 जना हुन्छ। यो चाहिँ आफ्नो त्यो खानेपानी आयोजनाको चाहिँ भोल्युम हेरेर हुन्छ है, त्यसको चाहिँ कति ठुलो सानो आयोजना कस्तो छ भनेर। र नियमावली अनुसार चाहिँ 9 जना हुन्छ। यो होइन, यो हामी उपभोक्ता समितिको कुरा गरेको छैन, खानेपानी सुरक्षा योजना टोली भनेको छ है त। ल सुबोधजीले ए भन्नुभएको छ, ठिक छ। ल ध्रुवजी 9 हुँदैन है त, 5 हुन्छ है, 5जना। तपाईँले च्याप्टर 3 मा हेर्नुहोला, त्यहाँ भेट्नुहुन्छ है। ल how many fundamental units are there in SI units भनेर भनेको छ। 7 5 3 2। ल साथीहरू यसको चाहिँ कमेन्ट गर्नुहोस् त के हुन्छ। 31 को ए भन्नुभएको छ, ठिक छ। ल यसको कमेन्ट गर्नुहोस् साथीहरू, how many fundamental units are there in SI unit भनेको छ है। एसआई युनिटमा जुन फन्डामेन्टल युनिट्सहरू कतिवटा छ त साथीहरू? 7वटा, 5वटा, 3वटा, 2वटा। 32 को ए भन्नुभएको छ डिस्टेन्सनजीले, ध्रुवराजजीले ए भन्नुभएको छ, सुखरामजीले ए भन्नुभएको छ। ल साथीहरू कमेन्ट गरौँ, कसको राइट एन्सर निस्किन्छ कमेन्ट गरौँ। ल यसको ए नै हुन्छ साथीहरू है। ल राइट एन्सर दिनुभएको छ साथीहरूले, ए नै हुन्छ है त। ल 33मा छ the paper size of A4 is भनेको छ है। अनि 297 इन्टु 420, 210 इन्टु 297, 420 इन्टु 850, 147 इन्टु 210। जुन स्ट्यान्डर्ड साइज A4 को कति हुन्छ त साथीहरू? A4 पेपरको फन्डामेन्टल भनेको के हो भन्नु, जो हाम्रो आधारभूत इकाइहरू छ नि त्यही हो है। सुखरामजीले 33 को बी भन्नुभएको छ, 34 33 को बी भन्नुभएको छ, डिस्टिङसनजीले, सुबोधजीले 32 को बी भन्नुभएको छ। 32 को बी हुँदैन है साथीहरू, 7वटा हुन्छ है। अनि 32 को ए भन्नुभएको छ, ठिक छ उमेशजी, ए हो। ल 33 को दिनुहोस् त साथीहरू। यो सामान्य कुरामा हामी चाहिँ 9 10 मा पढेको कुराहरू हो नि त, यी कुराहरू त 9 10 मा पढे होइन र हामीले है। ल यसको हाम्रो A4 साइजको पेपर कुन स्ट्यान्डर्ड साइज कुन हुन्छ साथीहरू? 33 को चाहिँ कमेन्ट गर्नुहोस् त। 33 को बी भन्नुभएको छ उमेशजीले चाहिँ। ल अरू साथीहरू कमेन्ट गरौँ साथीहरू, सुखरामजी, सुबोधजी है, अर्जुनजी कता हराउनु भयो? ल साथीहरू कमेन्ट गरौँ। डिस्टेन्सनजी कता हराउनु भयो? ल कमेन्ट गरौँ है। 33 को बी भन्नुभएको छ, एकजनाको आएको छ एन्सर चाहिँ। हामी हेर्छौँ अहिले एन्सर के हुन्छ भनेर छलफल गर्छौँ है, कन्फ्युज भएको कुराहरू। ल साथीहरू 33 को एन्सर दिनुहोस् त। हाम्रो यो इन्जिनियरिङको कुराहरूलाई हामीले कन्फ्युज हुन भएन। 33 को बी भन्नुभएको छ सुबोधजीले, ध्रुवराजजीले बी भन्नुभएको छ। ल एकदमै राइट एन्सर। यो चाहिँ के अरे असिस्टेन्ट सब इन्जिनियरलाई के त हाम्रो चाहिँ गण्डकी प्रदेशले सोधिसकेको हो है त, यो भर्खरै सोधेको असिस्टेन्ट सब इन्जिनियरलाई। ल यसको स्ट्यान्डर्ड साइज चाहिँ के त 210 इन्टु 297 है साथीहरू साइज। 34मा छ what is the length of the short dashes of the center line. Center line हो साथीहरू है, टाइम भएको रहेछ सेन्टर लाइन, सेन्टर लाइन। ल साथीहरू सेन्टर लाइनको जुन हाम्रो ड्यास हुन्छ, सर्ट ड्यासको चाहिँ कति डिस्टेन्स हुन्छ, सर्ट ड्यासको लम्बाइ कति हुन्छ? 1 mm, 2 mm, 3 mm, 5 mm।
34को ए भन्नुभएको छ सुखरामजीले। ल अरू साथीहरू कमेन्ट गर्दै जानुहोस्। ल ठिक छ, सुखरामजीले राइट एन्सर भन्नुभएको छ, ए नै हुन्छ है साथीहरू। जुन सर्ट ड्यासेस हुन्छ त्यसको चाहिँ के त 1 mm नै हुन्छ है सेन्टर लाइनको। 35मा छ तलका मध्ये वैज्ञानिक प्लम्बिङका अवधारणाहरू कुन हुन् भनेर भनेको छ। Chemistry, corrosion, pressure, all of the above. ल साथीहरू, ल ठिक छ, डिस्टेन्सनजीले 34को ए भन्नुभएको छ। 35को एन्सर कमेन्ट गर्नुहोस् त। 34को ए भन्नुभएको छ ध्रुवराजजीले, ल एकदमै राइट एन्सर। 35को डी भन्नुभएको छ सुखरामजीले, ठिक छ। 35को डी भन्नुभएको छ डिस्टिङसनजीले, ठिक छ है। 35को डी नै हुन्छ है त साथीहरू। ल ध्रुवराजजीले पनि डी भन्नुभएको छ, ल डी नै हुन्छ है। ल 34को ए भन्नुभएको छ सुबोधजीले, ठिक छ है, ठिक छ। ल हामी अर्को चाहिँ 36मा जान्छौँ। पानीभित्र संरचना बनाउनु पर्यो भने कुन सिमेन्ट प्रयोग गरिन्छ भनेर भनेको छ। OPC cement, PPC cement, WPC cement, WPC, QSC भनेर भनिएको छ। ल साथीहरू, पानीभित्र हामीले संरचना बनाउनु पर्यो भने कुन सिमेन्टको प्रयोग गर्छौँ त साथीहरू? ल कमेन्ट गर्नुहोस् त। 35को डी भन्नुभएको छ, ठिक छ, ठिक छ सुबोधजी, उमेशजी, ठिक छ, डी नै हो है। ल 36को कमेन्ट गर्नुहोस् त। पानीभित्र संरचना बनाउनु पर्यो भने के त कुन सिमेन्ट प्रयोग गरिन्छ भनेर भने। ल कमेन्ट गर्नु साथीहरू, एकदम महत्त्वपूर्ण भएर चाहिँ मैले एन्सर भनिरहेको छैन। डिस्टेन्सनजीले डी भन्नुभएको छ। ल अरू कमेन्ट गर्नुहोस्, ल है कमेन्ट गर्नु है साथीहरू। सुबोधजीले डी भन्नुभयो। ल ध्रुवराजजी, उमेशजी, सुखरामजी, अर्जुनजी, खोइ त कमेन्ट त आएन नि तपाईँहरूको। ल उमेशजीले डी भन्नुभएको छ। ल साथीहरू अरू कमेन्ट गरौँ। खोइ त सुखरामजी त हराउनु भयो क्या हो। ल अहिलेसम्म साथीहरूले एकदमै हामी 36मा पुगेको छौँ, अहिलेसम्म राम्रो नै आइरहेको छ, पोजिटिभ कमेन्ट आइरहेको छ, एन्सर राइट एन्सर आइरहेको छ म्याक्सिममको है। ल यसको चाहिँ यो क्युएससी नै हुन्छ है साथीहरू, क्विक सेटिङ सिमेन्ट हुन्छ है। क्विक सेटिङ सिमेन्ट के त हामीले पानीभित्र जस्तै यो व्हाइट पोर्टल्यान्ड सिमेन्ट भन्ने हुन्छ, यो चाहिँ हामीले चाहिँ पानीभित्र प्रयोग गर्दैनौँ है। अनि हामीले पिपिसी पनि गर्दैनौँ है हामीले। अनि हाम्रो ओपिसी पनि हामीले पानीभित्र यो के अरे 5 मिनटभित्र यसको इनिसियल सेटिङ टाइम हाम्रो के हुन्छ त क्विक सेटिङ सिमेन्टको 5 मिनट हुन्छ, पानीभित्र चाहिँ सेट भइ नै हाल्छ है। यसको चाहिँ फाइनल सेटिङ टाइम चाहिँ यसको कति हो त 30 मिनट्स हो। र अनि इनिसियल सेटिङ टाइम यसको चाहिँ के त 5 मिनट्स हो है। यो सबैभन्दा छिटो जम्ने सिमेन्ट हो। 36को डी भन्नुभएको छ उमेशजीले, सुबोधजीले डी भन्नुभएको छ। ल ठिक छ, भेरी गुड है त। ल 37मा छ सिमेन्टको सापेक्षिक घनत्व कति हुन्छ भनेर भनेको छ। 1.44, 2.15, 3.15, के अरे 1.44, 2.15, 3.15 र 4 भनिएको छ यसमा। ल यसको कमेन्ट गर्नु त साथीहरू। 37को सी भन्नुभएको छ ध्रुवराजजीले, अनि सुखरामजीले ए भन्नुभएको छ 37को, डिस्टेन्सनजीले सी भन्नुभएको छ। ल अरू साथीहरू कमेन्ट गरौँ। ल उमेशजी कमेन्ट गरौँ 37को के हुन्छ, अर्जुनजी। ल साथीहरू 37को सी भन्नुभएको छ, ए भन्नुभएको छ, सी भन्नुभएको छ। यसको राइट एन्सर सी हुन्छ है त साथीहरू। ल सुबोधजीले सी भन्नुभयो, यसको राइट एन्सर के त सी नै हुन्छ है त। यो किनभने सिमेन्टको जुन अब सापेक्षिक घनत्व भनेपछि 3.15 नै हुन्छ है, 3.15 नै हुन्छ। जस्तो घनत्व मात्रै भन्यो भने कति हुन्छ त हाम्रो 1440 हुन्छ है त साथीहरू। सापेक्षिक घनत्व सोधेको छ यहाँ चाहिँ, त्यो भएर सापेक्षिक घनत्व के त 3.15 भनेर चाहिँ याद गर्नु होला। ल उमेशजीले सी भन्नुभएको छ, ठिक छ है त। ल 38मा छ, कङ्क्रिट निर्माण प्रक्रियामा तलका मध्ये कुन प्रक्रिया पर्दैन भनेर भनिएको छ। ब्याचिङ, मिक्सिङ, क्युरिङ, फर्निसिङ। ल यसको कमेन्ट गर्नुहोस् त साथीहरू, के हुन्छ यसको एन्सर चाहिँ? जुन कङ्क्रिट निर्माण प्रक्रियामा तलको मध्ये कुन प्रक्रिया पर्दैन भनेर भनिएको छ। यहाँ नपर्ने प्रक्रिया कुन हो त साथीहरू? 38को डी भन्नुभएको छ सुकरामजीले, डिस्टेन्सनजीले पनि डी भन्नुभएको छ। ल अरू साथीहरू कमेन्ट गरौँ। ल सुबोधजी, उमेशजी, ध्रुवजी कमेन्ट गर्नुहोस् है, किनभने तपाईँहरूको कमेन्ट चाहिँ म्याक्सिमम आइरहेको हुनाले मैले बढी कमेन्ट आइरहेको साथीहरूको नाम लिइरहेको छु है त। ल 38को ए भन्नुभएको छ, ब्याचिङ पर्दैन भन्नुभएको छ उमेशजीले, होइन ध्रुवराजजीले है। ल साथीहरू अरू कमेन्ट, सुबोधजीले ए भन्नुभएको छ, ए पर्दैन भन्नुभएको छ। सुकरामजीले डी भन्नुभएको छ, डिस्टेन्सनजीले डी भन्नुभएको छ। ल यो लोकसेवाले सोधिसकेको प्रश्न हो साथीहरू, यो प्रिभियस क्वेसनमा चाहिँ कन्फ्युज हुनु हुँदैन है त। यो त क्वेसन पढेको हुन पर्यो नि यो त है त, यसमा कन्फ्युज नहुनु होला। यसको चाहिँ ब्याचिङ, जस्तो ब्याचिङ पनि पर्छ, ब्याचिङ गर्नु पर्दैन र कङ्क्रिट मिक्सिङमा। उमेशजीले डी भन्नुभएको छ। ल एकदमै राइट एन्सर डी नै हुन्छ है साथीहरू। यहाँ के छ भन्नुहुन्छ भने लोकसेवाले कहिलेकाहीँ यसरी पनि सोधिदिरहेको छ कि जस्तो ब्याचिङ पर्छ कङ्क्रिट निर्माणमा पर्छ होइन, प्रक्रियामा मिक्सिङ पनि पर्छ, मिक्सिङ गर्नु परेन र क्युरिङ पनि गर्नुपर्छ र फिनिसिङ पनि हुन्छ। तर यहाँ फिनिसिङ लेखेको छ त छैन नि, यो लोकसेवाकै क्वेसन हो है, लोकसेवाले सोधेको क्वेसन हो। यो चाहिँ फर्निसिङ छ, फर्निसिङ चाहिँ पर्दैन। कहिलेकाहीँ यसरी चाहिँ कर्णाली प्रदेशमा सोधिसकेको हो है त, यो प्रिभियस क्वेसन हो, यो कर्णाली प्रदेशमा गएको वर्षहरूमा सोधिसकेको हो। यी कुराहरूमा कन्फ्युज हुँदैन, ओल्ड क्वेसनमा कन्फ्युज हुन भएन है। ओल्ड क्वेसनमै कन्फ्युज भयो भने अनि कहिले अरू नयाँ कुराहरू पढ्ने त होइन, त्यो भएर चाहिँ यो कुराहरू ओल्ड क्वेसनहरू म्याक्सिमम् हेर्नु होला। ल 39मा छ, after how many days of cement strength is considered of design purpose भनेर भनिएको छ। एमा 3 भनिएको छ, बीमा 7 भनिएको छ, सीमा 21 भनिएको छ, डीमा 28 भनिएको छ। ल साथीहरू कमेन्ट गर्नुहोस् त 39को के हुन्छ। ल कमेन्ट गर्नुहोस्। 39को डी भन्नुभएको छ सुकरामजीले, डिस्टेन्सनजीले डी भन्नुभएको छ। ल अरू साथीहरू कमेन्ट गरौँ त, क्वेसन बुझ्नुपर्छ। जस्तो how many, after how many, जस्तो हाम्रो चाहिँ सिमेन्टले चाहिँ कति दिनपछि सिमेन्टले के त जुन डिजाइन पर्पज, जुन डिजाइन स्ट्रेन्थ हुन्छ हाम्रो चाहिँ कति दिनपछि हाम्रो चाहिँ जुन डिजाइन पर्पजसम्म त्यसले स्ट्रेन्थ लिन सक्छ भनेर कति दिनको, जस्तो हाम्रो 7 दिन छ, 21 दिन छ, 3 दिन छ, 28 दिन छ, 28 दिनको लागि पर्पज मानेको छ कि होइन, अनि 21 दिनको लागि पर्पज मानेको छ कि फुल पर्पज है, त्यस्तो 100% भनेर भनेको। डी भन्नुभएको छ, डी भन्नुभएको छ, उमेशजीले पनि डी भन्नुभएको छ, सुबोधजीले डी भन्नुभएको छ। ल 28 दिनलाई चाहिँ के त आधार मानेर चाहिँ डिजाइन गरिन्छ है त साथीहरू। डिजाइन पर्पज चाहिँ कति दिन हो त? 28 दिन हो है। सिमेन्टको स्ट्रेन्थ 28 दिनलाई चाहिँ कन्सिडर गरेर डिजाइन गरिन्छ। ल डी भन्नुभएको छ, ठिक छ। 40मा छ, in construction work the pH value of water should not be less than how much भनेर भनिएको छ। 4, 6, 8, 10। ल यसको के हुन्छ साथीहरू? 40को कमेन्ट गर्नुहोस् त। ल है साथीहरू कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है साथीहरू। ल कमेन्ट गर्नुहोस् त। 40को बी भन्नुभएको छ डिस्टेन्सनजीले, सुकरामजीले बी भन्नुभएको छ, ध्रुवराजजीले बी भन्नुभएको छ। ल एकदमै राइट एन्सर आइरहेको छ, बी नै हुन्छ र है साथीहरू। जस्तो हामीले चाहिँ जो हाम्रो कन्स्ट्रक्सन कार्यमा चाहिँ हामीले चाहिँ जो युज गर्ने पानी हुन्छ, ध्रुवराजीले बिबी भन्नुभएको छ, ठिक छ है। जुन हामीले पानी प्रयोग गर्छौँ, हामीले जुन कङ्क्रिट निर्माण गर्दाखेरि जस्तो हामीले कन्स्ट्रक्सन वर्कमा चाहिँ हामीले प्रयोग गर्ने पानी चाहिँ हाम्रो के त जुन 6.5 टु के त 8.5 भित्रको हुनुपर्छ पिएच भ्यालु है। त्यो भएर हामीले 6 भन्दा तल के त हुन हुँदैन है। यहाँ के भनेको छ, water should not be less than भनेर भनेको छ है। 40को बी बी भन्नुभएको छ उमेशजीले, ठिक छ है। सुबोधजीले बी भन्नुभएको छ, ल ठिक छ। 41मा which fitting is used to join large size GI pipe and HDP pipe भनेर भनेको छ है। जो socket, flange set, GI union, PVC adapter भनेर भनेको छ। ल साथीहरू यसको कमेन्ट गर्नुहोस् त, ल कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, 41को कमेन्ट गर्नुहोस् त। डिस्टेन्सनजीले बी भन्नुभएको छ, ध्रुवराजजीले बी भन्नुभएको छ। ल एकदम यो सजिलो, पहिला सोधिसकेको प्रश्नहरू है यो त, यो पनि सोधिसक्यो र अहिले सोध्न सक्ने म्याक्सिमम् है इम्पोर्टेन्ट क्वेसन बी नै हुन्छ है साथीहरू। जस्तो हाम्रो के भनेको भन्दाखेरि हामीले चाहिँ यो जुन ठुलो साइजको एचडिपी पाइप र जीआई पाइप जोड्नको लागि कुन फिटिङ प्रयोग गरिन्छ भनेर भनिएको छ है। यो फ्ल्याङ्क सेट नै प्रयोग गर्छौँ हामीले है। जीआई पाइप जोड पऱ्यो भने हामीले सकेट प्रयोग गर्छौँ है। जीआई र हामीले जीआई नै जोड्नु पऱ्यो भने हामीले जीआई युनियन प्रयोग गर्छौँ है। अनि अर्को चाहिँ हामीले चाहिँ एचडिपी र जीआई पाइप जोड्नु पऱ्यो भने हामीले के त ब्रास युनियन प्रयोग गर्छौँ है। यो पिभिसी एडाप्टर भनेको त हामीले चाहिँ यो उसमा ट्युबवेलमा प्रयोग गरिरहेको हुन्छौँ। यो पिभिसी पाइप र जीआई पाइप जोड्ने एउटा के त यो फिटिङ हो है। ल 42मा छ किचन सिङ्क कति उचाइमा जडान गरिन्छ भनेर भनिएको छ है साथीहरू। 42को डी भन्नुभएको छ। ल साथीहरू कमेन्ट गरौँ, कमेन्ट गरौँ। सुकरामजीले डी भन्नुभएको छ। ल है त साथीहरू, यो सामान्य कुरामा, डाटाबेसको कुराहरूमा, स्ट्यान्डर्डको कुराहरूमा हामी धेरै टाइम वेस्ट गर्दैनौँ है। स्ट्यान्डर्डको कुराहरू पढ्नै पर्छ। डिस्टेन्सनजीले डी भन्नुभएको छ, ल ठिक छ। 43मा what is the lower part of the pump call भनेको छ है। Float valve, fitting, cap, barrel. ल साथीहरू यो एन्सर चाहिँ तपाईँहरूले नै दिनुपर्छ है। एकदमै सजिलो र सोधिरहेको, सधैँभरि सोधिरहेको प्रश्न हो है त। ल फेरि सोध्न सक्ने म्याक्सिमम चान्सेस। 43को डी भन्नुभएको छ। अनि डिस्टेन्सनजीले, ल अरू साथीहरू कमेन्ट गर्नुहोस्। के हुन्छ त साथीहरू यसको चाहिँ? What is the lower part of the pump call भनेको छ। फुटबल है, फ्लड बल भनिएको छैन है, फुटबल, फिटिङ, क्याप, ब्यारेल। उमेशजीले डी भन्नुभएको छ, ध्रुवराजजीले डी भन्नुभएको छ, सुकरामजीले डी भन्नुभएको छ। ल भेरी गुड, एन्सर एकदमै पोजिटिभ आएको छ, राइट एन्सर कमेन्ट गर्नुभएको छ साथीहरूले। किनभने है यसमा कन्फ्युज हुनु हुँदैन, यसलाई कन्ट्रोभर्सी क्वेसन पनि मानिँदैन। What is the lower part of the pump call भनेको छ, जुन पम्पको सबैभन्दा तल्लो भागमा राखिएको के त जुन पार्ट हुन्छ त्यो पार्टलाई के भनिन्छ भनेर भनेको छ कि यसलाई ब्यारेल भनिन्छ क्या है। यो फुटबलमा कन्फ्युज नहुनु होला है। यो त पम्पको चाहिँ सक्सन पाइपको तल राखिने भएको हुनाले यसलाई फुटबल भनिन्छ। यो चाहिँ सक्सन पाइपसँग जोडिएको हुन्छ, तर पम्पको के त लोवर पार्टमा राखिने भनेको के त ब्यारेल हो है त साथीहरू। 43को डी भन्नुभएको छ। ल एकदमै राम्रो एन्सर। 43को ए भन्नुभएको छ उमेशजीले। ल यसमा कन्फ्युज हुनु हुँदैन है उमेशजी। यो चाहिँ के हो भने टुवेल्भको च्याप्टर तपाईँहरूले पढ्न बाँकी नै होला होइन। टुवेल्भको च्याप्टरमा तपाईँले पढ्नुहुन्छ यो कुराहरू। जस्तो पम्पको चाहिँ तल्लो भागमा चाहिँ राखिएको भनेको चाहिँ ब्यारेल हुन्छ। जस्तो सक्सन पाइपको तल, सक्सन पाइपसँग जोडिएको या सक्सन पाइपको तल के राखिन्छ, कुन भल्भ राखिन्छ भन्यो भने फुटबल राखिन्छ है। जुन पम्पको तल्लो भागमा के राखिन्छ भन्यो भने चाहिँ ब्यारेल हुन्छ है त। 44को बी भन्नुभएको छ। सामान्यतया ट्युबवेलको आयु कति वर्ष हुन्छ भनिएको छ। ल साथीहरू कमेन्ट गर्नुहोस् त यसको चाहिँ 10 वर्ष, 20 वर्ष, 15 वर्ष, 30 वर्ष। ल कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ।
44को कमेन्ट गर्नुहोस् त। 44को सी भन्नुभएको छ। ल राइट एन्सर सी नै हो है साथीहरू। पम्पको आयु के त सामान्यतया भनेपछि हामीले के त 15 वर्षतिर जानुपर्छ है। अब पुरानो डाटाहरूमा तपाईँले 30 वर्ष पनि देख्नुहुन्छ होला होइन, पुरानो बुकहरूमा, नयाँ जुन रिभाइज भएर आएको बुकहरूमा तपाईँले नयाँ डाटाहरू देख्नुहुन्छ है त साथीहरू। ल 45मा छ ओडिएफ को पुरा रूप के हो भनेको छ। Overall district fund, online district fund, open defecation free, offline district fund. ल साथी यसको कमेन्ट गर्नुहोस् त, यो त एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन। 45को सी भन्नुभएको छ डिस्टेन्सनजीले। ल साथीहरू अरू साथीहरू कमेन्ट गरौँ है। सुकरामजीले सी भन्नुभएको छ, सुबोधजीले सी भन्नुभएको छ। ल एकदमै यो त कन्फ्युज हुने कुरै भएन होइन र। ल फोहोर मैला व्यवस्थापनको जिम्मा है नेपालमा फोहोर मैला व्यवस्थापनको जिम्मा कसलाई दिएको छ? फोहोर मैला व्यवस्थापन ऐन 2068 अनुसार है कसलाई दिएको छ त साथीहरू? स्थानीय सरकार, प्रदेश सरकार, नेपाल सरकार, माथिको सबै छ। कमेन्ट गर्नुहोस् त 46को। सुकरामजीले ए भन्नुभएको छ। ल अरू साथीहरू, ल ध्रुवजी, हाम्रो उमेशजी, ल हाम्रो अर्जुनजी कता हराउनु भयो? ल डिस्टेन्सनजीले ए भन्नुभएको छ, सुकरामजीले ए भन्नुभएको छ। सर बुकमा 15 देखि 20 छ डिजाइनमा भनेर भन्नुभएको छ। सामान्यतया भनेको छ नि, हेर्नुभयो यहाँ सामान्यतया भनेको छ है साथीहरू, नझुक्नु है उमेशजी, सामान्यतया भनेको छ, सामान्यतया भनेको छ है। सामान्यतया भनेपछि हामीले 15तिर जानुपर्छ है त। सामान्यतया रेन्जमा सोध्यो भने त्यसरी पनि दिन सक्नुहुने भयो है। 46को ए भन्नुभएको छ, 46को ए भन्नुभएको छ। ल है साथीहरू, ल 46को ए, उमेशजीले ए भन्नुभएको छ, ध्रुवजीले ए भन्नुभएको छ। ल ठिक छ है साथीहरू, यो स्थानीय सरकारले नै है, स्थानीय तहलाई के त हाम्रो जिम्मा दिएको छ जुन फोहोर मैला व्यवस्थापन ऐन 2068 अनुसार है। 47मा छ when was Nepal declared an open defecation free nation भनेको छ है। 2017, 2018, 2019, 2020 धेरैचोटि सोधिसकेको प्रश्न हो र धेरै प्रदेशमा चाहिँ रिपिटेड भइरहेको छ यो प्रश्न चाहिँ। यो त आउट क्वेसन भने पनि हुन्छ खापासटेको लागि। डिस्टेन्सनजीले सी भन्नुभएको छ, सुकरामजीले बी भन्नुभएको छ, ध्रुवराजजीले सी भन्नुभएको छ। ल यो चाहिँ साथीहरू सी नै हो है राइट एन्सर। जसले राइट एन्सर दिनुभएको छ ल ठिक छ, नदिनु भएको साथीहरू कन्फ्युज नहुनु होला। यो चाहिँ के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ 2019 है, यो के हो सेप्टेम्बर के त 30मा चाहिँ के भएको थियो त नेपाल चाहिँ खुला मुक्त दिशा के अरे खुला दिशा मुक्त क्षेत्र घोषणा भएको थियो नेपाल है। नेपालीमा सोध्यो भनेपछि के सोध्छ त नेपाल कहिले खुला दिशा मुक्त क्षेत्र घोषणा भएको थियो भनेर सोध्छ है। 2076 असोज 13 गते भनेर भन्ने है। अङ्ग्रेजीमा सोध्यो भनेपछि 2019 सेप्टेम्बर 30 भन्ने। र कुन प्रधानमन्त्रीको पालामा भएको थियो भनेपछि केपी शर्मा ओलीको पालामा भनेर भन्ने है साथीहरू। ल 2019 हो यसको चाहिँ नेपाल चाहिँ खुला दिशा मुक्त क्षेत्र राष्ट्र घोषणा भएको है। ल 48मा छ सेप्टिक ट्याङ्कको जुन इफ्लुएन्ट हुन्छ त्यसलाई कहाँ डिस्चार्ज गरिन्छ भनेर भनेको छ। ड्रेनमा, सोकपिटमा, एनिमल फिडिङ या नन अफ the above. अब एउटा न एउटा त हुन्छ, नन अफ the above भन्ने कुरा भएन, यसरी छुट्याउने है। ल दिनुहोस् त 48को बी भन्नुभएको छ डिस्टेन्सनजीले। अब एनिमल फिडिङ भनेपछि अब जुन सेप्टिक ट्याङ्कमाबाट निस्केको जुन इन्फ्लुएन्ट हुन्छ त्यो फोहोरलाई हामीले जनावरलाई दिन मिलेन होइन र, जनावरलाई खुवाउन मिल्यो? मिलेन है।
अनि अर्को चाहिँ ड्रेनमा हाल्न पनि मिलेन, त्यो त अब कानुनमै छैन नि होइन र। यो सेप्टिक ट्याङ्कबाट निस्केको जुन फोहोर पदार्थहरू के त ड्रेनमा हाल्न मिल्दैन। हामीले के गर्ने हो त? सोकपिटमा हामीले राख्ने हो, जमिनमा सोच्नको लागि है। ल ठिक छ, बी भन्नुभएको छ सुबोधजीले, ध्रुवराजजीले, सुग्रामजीले, डिस्टेन्सनजीले। ल एकदमै राइट है त। ल 49मा छ the main function of manhole is भनेर भनिएको छ है। Cleaning of sewer, inspection of sewer, joining different type of sewer, joining different grade of sewer भनेर भनिएको छ। ल यसको एन्सर के हुन्छ साथीहरू? उमेशजीले 48को बी भन्नुभएको छ, ठिक छ। 49को ए भन्नुभएको छ सुखरामजीले। ल साथीहरू कमेन्ट गरौँ अरू साथीहरूले पनि। ध्रुवराज साईले 49को डी भन्नुभएको छ। ल यसको राइट एन्सर भनेको चाहिँ मेन हलको मेन फङ्सन भनेको के हो त साथीहरू? क्लिनिक अफ सिवर हो है। जो हाम्रो जुन सेवर लाइनलाई चाहिँ हामीले नालीलाई चाहिँ जुन वेस्ट वाटरको जुन हाम्रो बगिरहेको हुन्छ त्यसलाई जस्तो हाम्रो ड्रेनमा हामीले के गर्छौँ त जुन सफा गर्ने यसको मेन पर्पोज भनेको मेन फङ्सन भनेको के हो त? त्यसलाई सफा गर्नु हो है। सफा गर्नको लागि बनाइएको हुन्छ मेनहोल है। त्यसमा इन्फेक्सन अब यो अरू त हुन्छ, मेन फङ्सन भनेको छ नि होइन। मेन फङ्सन भनेको बेलामा चाहिँ हामीले त मेन भनेको यो त सोधिसकेको प्रिभियस क्वेसन हो नि साथीहरू होइन यो त। ल त्यहाँ अङ्ग्रेजीमा सोधेको थियो होला या नेपालीमा छ, या यहाँ नेपालीमा सोधेको होला त्यहाँ अङ्ग्रेजीमा सोध्ला होइन, त्यो भाषा मात्रै फरक हो। 49को ए भन्नुभएको छ सुबोधजीले, उमेशजीले बी भन्नुभएको छ। बी इन्फेक्सन अफ सियर हुँदैन है। मेनहोलको मेन काम भनेको के हो त? मेनहोलको चाहिँ बनाउनुको मेन पर्पोज भनेको उद्देश्य भनेको चाहिँ क्लिनिक अफ सियर है, नाली सफा गर्नको लागि। जुन मेनहोल हुन्छ त्यो मेनहोलमा चाहिँ जस्तो हाम्रो जोइनिङ पनि हुन्छ होइन, जोइनिङ पनि हुन्छ, ब्यान्डको नेर पनि हुन्छ, हाम्रो ब्यान्डको लागि पनि हुन्छ, जङ्सनको लागि पनि हुन्छ। मेन पर्पोज भनेको हाम्रो किन बनाइन्छ त? जस्तो ब्यान्डिङ नेर मात्रै बनाएको देखिँदैन नि मेनहोल। मेनहोल त जहाँ पनि बनाएको हुन्छ नि त नालीमा होइन र। त्यो किन भन्दाखेरि मान्छेलाई आवत जावत गर्नको लागि हो, सफा गर्नको लागि, ढल निरीक्षण गर्नको लागि है त साथीहरू है। मेन भनेको निरीक्षण अरू अरू कुराहरू भन्दा पनि, जोइनिङ भन्दा पनि, ब्यान्डमा भन्दा पनि हाम्रो मेन पर्पोज भनेको के त? मेनहोल चाहिँ नाली सफा गर्नको लागि चाहिँ के त हामीले भित्र बाहिर आवत जावत गर्नको लागि प्रयोग गरिन्छ है त। ल 50मा छ what do you mean by WASH भनेको छ। वास भन्नाले के बुझ्नुहुन्छ भनेर भनिएको छ। Water sanitation and hygiene, water as soap and house, water sanitation and house, all of the above भनेर भनिएको छ। ल डिस्टेन्सनजीले 50को ए भन्नुभएको छ, सुबोधजीले ए भन्नुभएको छ, सुकरानजीले ए भन्नुभएको छ, ध्रुवराजजीले ए भन्नुभएको छ। ल राइट एन्सर यही नै हो साथीहरू है, वाटर सेनिटेसन एन्ड हाइजिन है त। ल साथीहरू यसमा चाहिँ केही एन्सरहरूमा केही तलमाथि भयो भने, मिस्टेक भएको छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला होइन, हामी सबैजना मिलेर चाहिँ सुधार्नेछौँ, छलफल गर्नेछौँ है यसको लागि चाहिँ। र आजको हाम्रो प्रश्नहरू 50वटा यति नै थियो। को साथीहरूको अब रिजल्ट पब्लिस भइसकेको रहेछ, को साथीहरूले कति मिलाउनु भएको छ, रिजल्टमा कति आएको छ, मैले रिजल्ट हेरेको थिएँ साथीहरूको पेजमा थियो, त्यसमा चाहिँ साथीहरूको के छ भन्दाखेरि सब नेगेटिभ मार्क्स चाहिँ साथीहरूको बढी आइरहेको छ है त। यो नेगेटिभ मार्क्सलाई चाहिँ घटाउने चाहिँ प्रोसेस गर्नु पर्यो है साथीहरू। मिलिरहेको चाहिँ 35-40वटा मिलेको हुन्छ, 40वटा मिलेको हुन्छ, 10वटा मिस्टेक भएको हुन्छ, 10वटाले झ्याप्पै नम्बर चाहिँ डाउन गराइदिन्छ नि त। हो त्यो भएर चाहिँ नेगेटिभ मार्क्स चाहिँ नआउने प्रोसेस गर्ने सबैभन्दा पहिला है त। ल ठिकै छ, एकदमै रिजल्ट राम्रो आएको रहेछ साथीहरूको, मैले हेरेको थिएँ। ल साथीहरू केही कुराहरू कन्फ्युज हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् यसमा चाहिँ है। अनि हाम्रो चाहिँ दैनिकी हाम्रो के रेगुलरली हाम्रो चाहिँ फिडब्याक हुन्छ। अनि हाम्रो अहिले चाहिँ क्लासहरू चलिरहेको छ साथीहरू होइन, ट्युब प्लम्बिङको क्लास चलिरहेको छ, अनि हाम्रो चाहिँ इन्टरभ्यूको क्लास पनि चलिरहेको छ है साथीहरू। जस्तो हाम्रो चाहिँ औद्योगिक क्षेत्र व्यवस्थापनको इन्टरभ्यूको क्लास भइरहेको छ।
अनि साथीहरूले कन्ट्याक्ट गर्नुहोला क्लास लिनुभए है। अनि अर्को चाहिँ हाम्रो खानेपानीको चाहिँ सङ्घ प्रदेश स्थानीय तहको सबैलाई चाहिँ समेट्ने गरी सेकेन्ड पेपर फर्स्ट पेपरको सँगै चाहिँ हाम्रो के त क्लास भइरहेको छ। सर डेली क्वेसन दिने सिस्टम गर्नु पर्यो फिजिकल क्लासलाई अरे। यस्तो हो डेली क्वेसन अब तपाईँले क्लासमा सरहरूसँग कुरा गर्नुपर्ने हुन्छ। क्लासमा सरहरूले पढाउँदाखेरि डेली क्वेसन चाहिँ गर्नुहुन्छ है। त्यो तपाईँको अरू समग्र रूपमा चाहिँ हप्ताको एकचोटि चाहिँ तपाईँको के हुन्छ त, समग्र रूपमा चाहिँ इक्जाम भइ नै रहन्छ। तपाईँले यही क्वेसनलाई चाहिँ तपाईँले अब कति कुन रेन्जमा हुनुहुन्छ, तपाईँ कुन ऱ्याङ्कमा हुनुहुन्छ होइन, आफूलाई चाहिँ कुनबाट जस्तो जिकेमा तपाईँ पछाडि हुनुहुन्छ कि पिएममा पछाडि हुनुहुन्छ कि ऐन नियम संविधानमा पछाडि हुनुहुन्छ कि तपाईँ जब बेसमा पछाडि हुनुहुन्छ कि जब बेसमा हुनुहुन्छ भने कुन च्याप्टरमा तपाईँ पछाडि हुनुहुन्छ हो, त्यो कुरालाई चाहिँ आफूले एनालाइज गरेर अनि आफ्नो अध्ययनलाई अगाडि बढाउनु होला है। ल साथीहरू, हाम्रो क्लास भइरहेको छ धमाधम। हाम्रो जिके अनि हाम्रो पिएम र हाम्रो जब बेसको सँगै अगाडि भइरहेको छ क्लास चाहिँ अगाडि लिएर जान्छौँ। मजाले पढ्ने होइन, नोट राम्रोसँग आफूले बनाउने। ल साथीहरू, केही छ भने कमेन्ट गर्नुहोस्, केही छैन भने आजलाई हामी के त यति नै गर्छौँ है त। ल।